शुक्रबार मध्यराति जाजरकोट केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गयो। जाजरकोट भूकम्पबाट रुकुम र जाजरकोटमा मात्रै 50 जनाको मृत्यु। आठबिसकोटमा एउटै परिवारका 6 जनाको मृत्यु भएको पुष्टि। जाजरकोटमा नलगाडकी उपमेयर सरिता सिंहसहित 20 जनाको मृत्यु भएको जानकारी। रुकुमको सानीभेरीमा 5 जनाको मृत्यु, 10 जना घाइते। जाजरकोट, रुकुम लगायतका जिल्लाहरूमा ठूलो क्षति भएको अनुमान। रातिको समयमा भूकम्प गएका कारण क्षतिको यथार्थ विवरण आउन नसकेको प्रशासनको भनाई। सबैलाई उद्धार तथा राहतमा जुट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अपिल। संयुक्त अरब इमिरेट्स युएईसँग पछिल्लो संस्करणमा बिहोरेको हारको बदला लिँदै नेपाल 10 वर्षपछि आइसिसी 2020 विश्वकपमा छनौट भयो। विश्वकप खेल्न पाउँदा आफूलाई भाग्यमानी ठानेको नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलको भनाई। युवा संघद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग। आलोचना गर्न नसकेपछि मेरो विरोध गरिरहेका छन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। स्वास्थ्य कस्तो छ भनेर धेरै सोधिरहनेलाई अझै 20 वर्ष राजनीति गर्छु भनेको हुँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको ठट्टा। कसैलाई खुसी पार्न बुढी गण्डकी आयोजना रोकियो, अब म प्रधानमन्त्री नभई बन्दैन भन्दै एमाले अध्यक्ष ओलीको जिकिर। निषेधको राजनीति छोडेर लोकतन्त्र र राष्ट्रिय हितको पक्षमा एकजुट बनौँ भन्दै दलहरूलाई ओलीको आह्वान। मध्य पहाडी केन्द्रित अभियानको तयारीमा नेकपा एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्म ओली आफै खटिने। मन्त्री परिषदद्वारा राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटली भ्रमणको स्वीकृत। नेपाली कङ्ग्रेसमा पहिलाको जस्तो गुनासो छैन, अहिलेको परिस्थितिमा कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेको छ भन्दै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको धारणा। सम्राट अशोकसँग तुलना गर्दै प्रधानमन्त्री प्रचण्डले भने नेपालको मात्र नभएर विश्वकै लिडरसिपको भूमिका खेल्न पाउँदा गर्व छ। एमाले जस्तो शुद्ध पार्टी अरू कुनै पार्टी छैन भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको दावी। संसदलाई फलदायी बनाउन सरकार गम्भीर नदेखिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको आरोप। काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा ढिलाइ गर्ने अनुमति कसैलाई पनि नभएको उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको चेतावनी। संसदीय व्यवस्था भने पनि सांसदका कुरा लागू नहुने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा केन्द्रीय समिति र संसदीय दलको बैठक गर्ने। विपिन जोशीलाई हमासको कब्जाबाट छुटाउन कूटनीतिक पहल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको आग्रह। रिगललाई उन्मुक्ति दिन सिफारिस गर्नेले सार्वजनिक रूपमा क्षमा याचना माग्नुपर्ने राप्रपा प्रवक्ता मोहन श्रेष्ठको भनाई। नेकपाका प्रवक्ता प्रकाण्डको साम्यवाद गीत सार्वजनिक। अपर अरुण आयोजनाको फाइदा सबैभन्दा धेरै स्थानीयले पाउनुपर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। भुक्तानी गर्न नसकेका निर्माण व्यवसायीलाई चेक बाउन्समा पक्राउ नगर्न माग। सरकार बिके पनि न्यायालय बिकेको रहेनछ भन्दै न्याय पाए पछाडि भारतीय मानन्धरले भनिन्। विकास आयोजनाको ढिलाइमा प्रक्रियागत समस्या मुख्य कारण रहेको प्रधान सेनापति प्रभुराम शर्माको जिकिर। कोशी प्रदेश सरकारमा थपिए 2 जना मन्त्री। कोशी सरकारबाट एमाले बाहिरिँदै मन्त्री राणाले राजीनामा दिने। एमालेको एजेन्डा अनुसार सहमतीय सरकार बनाउन आफूले प्रयास गरेको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको दावी। नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने बारे विविध विकल्पमा छलफल। लुम्बिनीबाट सगरमाथा आधार शिविर लगियो शान्तिदीप। स्वास्थ्य र प्रविधि अध्ययनका लागि भारतीय शिक्षण संस्थामा छात्रवृत्तिको अवसर। नेपाल प्रहरीले माग्यो 128 जना नयाँ कर्मचारीका लागि आवेदन। नेपाली सेनाको अधिकृत क्याडेट पदमा पनि भर्ना खुल्यो। विमानस्थलबाटै झगडा गर्ने 2 पाइलटको लाइसेन्स निलम्बित। पाइलटको झगडा प्रकरणमा मन्थली विमानस्थलका प्रमुख पनि निलम्बनमा परे। उपाध्यक्षबाट कार्यकारी कुटिएपछि शुद्धोधन गाउँपालिकामा कामकाज ठप्प। सबै पालिकाका कर्मचारीद्वारा कारवाहीको माग। सप्तकोशीमा मोटरबोट दुर्घटना हुँदा 10 जना घाइते। लेखु जलविद्युत आयोजनाका प्रतिनिधि मजदुरको शव छोडेर भागेपछि 3 दिनदेखि सडकमै अलपत्र। भारतमा ट्रक र मोटरसाइकल ठोक्किँदा एकै परिवारका 5 नेपालीको ज्यान गयो। फोहोर मैला व्यवस्थापनबारे अध्ययन गर्न ललितपुर महानगरको टोली दिल्लीमा पुग्यो। चाडबाडको मुखमा अनुदान रकम पाउँदा उखु किसानलाई राहत मिल्यो। धनुषामा खसेको भन्दै बाख्राको मासु बेच्ने व्यापारी गुलझार पक्राउ। ओमानले भिजिट भिजालाई वर्किङमा परिवर्तन नगर्ने। चिनी खोज तलास गर्न उपत्यकामा 3वटा टोली परिचालन। भारतले तिहार अघि नै नेपाललाई 25,000 मेट्रिक टन चिनी उपलब्ध गराउने। काठमाडौँमा इन्डो नेपाल वेटिङ समिट सुरु। अस्ट्रेलियाली प्रधानमन्त्री अल्बानिज चीन भ्रमणमा। इरानमा लागु औषध पुनर्स्थापना केन्द्रमा आग लागि 27 जनाको ज्यान गयो। कांस्य विजेता पलेसालाई प्रोत्साहन। तेक्वान्दो संघ र कृषि विकास बैंकद्वारा नगदसहित सम्मान। बहरानलाई हराउँदै ओमान T20 विश्वकपमा छनौट। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बालबालिकामा हुने ADHD कस्तो समस्या हो, ADHD को कारण के के समस्याहरू निम्तिन्छन्, बच्चालाई ADHD भएको कसरी पत्ता लगाउने भनेर बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर उत्कर्ष कार्कीले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल कार्तिक 18 गते शनिबार, इस्वीसम्म सन् 2023 नोभेम्बर 4 तारिक, आज कार्तिक कृष्ण सप्तमी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मध्यरातमा जाजरकोट केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको प्रसङ्गबाट। शुक्रबार राति 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले राति 11:47 जाजरकोट केन्द्रबिन्दु भएर सो भूकम्प गएको जानकारी दिनुभएको छ। जाजरकोटको रामेडाँडा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको पुष्टि भएको छ। भूकम्पको धक्का काठमाडौँका साथै देशैभर जसो महसुस भएको थियो। भूकम्पबाट जाजरकोट सहितका जिल्लाहरूमा घरहरूमा क्षति पुगेको विवरणहरू आइरहेको छ भने धनजनको ठूलो क्षति भएको र अझै विवरणहरू सङ्कलन हुने क्रम जारी रहेको बताइएको छ। धक्का महसुस भारतको दिल्लीसम्म महसुस गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच जाजरकोट आसपासलाई केन्द्रबिन्दु बनाएर मध्यराति गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी यो समाचार तयार पार्दासम्म करिब 50 जनाको ज्यान गएको छ। विभिन्न ठाउँका स्थानीय प्रहरी प्रशासन र जनप्रतिनिधिहरूलाई उद्धृत गर्दै पठाइएका विवरणहरूलाई आधार मान्दा यो संख्या पुष्टि भइसकेको छ। रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईका अनुसार रुकुममा मात्रै 28 जनाको ज्यान गएको प्रारम्भिक जानकारी आएको छ। नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंह सहित जाजरकोटमा मात्रै 20 जनाको ज्यान गएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाका अनुसार अहिलेसम्म 20 जनाको ज्यान गएको खबर प्राप्त भएको बाँकी विवरणहरू आइरहेको बताइएको छ। शनिबार नेपाली समयअनुसार बिहान 4 बजेसम्म सङ्कलन गरिएको विवरण अनुसार सबैभन्दा ठूलो क्षति जाजरकोट र सिमाना जोडिएको रुकुम पश्चिममा भएको जनाइएको छ। रातिको समयमा भूकम्प गएको र पश्चिम नेपालका पुराना घरहरूमा धेरै क्षति भएको, गाउँ गाउँसम्म क्षति पुगेको हुन सक्ने अनुमान गरिए पनि रातिको समय भएकाले यथार्थ विवरण सङ्कलन हुन नसकेको प्रशासनका मानिस र जनप्रतिनिधिले बताइरहेका छन्। बिहानदेखि दिउँसोसम्म क्रमशः विवरणहरू, यथार्थ विवरणहरू आउँदै जाने बताइएको छ। यसैबीच कर्णाली प्रदेशको जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा मानवीय र भौतिक क्षति भएका विवरणहरू आइरहेका छन्। रुकुमको 8 कोटमा एकै घरका 6 जनाको ज्यान गएको प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले जानकारी दिनुभएको छ। सानीभेरी 2 को पाखापानीमा 2 जनाको मृत्यु भएको वडा अध्यक्ष मनोज विशीले बताउनुभयो। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पमा परी 1 जनाको मृत्यु भएको विवरण आएको र अरू विवरणहरू आउन बाँकी रहेको बताउनुभयो। उहाँले सदरमुकाममा कम्तीमा 15 देखि 20 घरमा क्षति भएको भन्दै विवरण आइसकेको बताउनु भएको छ। चौरजहारी नगरपालिका 7 खत्री गाउँमा भूकम्पले घर भत्कँदा घाइते भएका 8 जनालाई चौरजहारी नगर प्रहरीले उद्धार गरी एम्बुलेन्स मार्फत चौरजहारी अस्पताल पठाएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 12 सानी बर्खुमा 2 जना, ठुली बार्खुमा 2 जनाको ज्यान गएको स्थानीय दलजित शेर्पालीले बताउनु भएको छ। उहाँले कयौं घरहरू भत्किएको र धेरैजनाको हाताहाती भएको हुन सक्ने बताउनु भएको छ। मध्यराति भएकाले क्षतिको विवरण आधिकारिक रूपमा प्राप्त हुन नसकेको बताइएको छ। यसैबीच कर्णाली प्रदेशका डीआईजी भीमप्रसाद ढकालले जाजरकोट सदरमुकाममा पर्खाल भत्कँदा प्रहरी सहायक निरीक्षक यमराज रोकाया घाइते भएको बताउनु भयो। उहाँले अन्य भौतिक र मानवीय क्षतिको पूर्ण विवरण सङ्कलनको काम भइरहेको बताउनु भएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको राढी बजारमा 3 घरमा पूर्ण क्षति पुगेको स्थानीय बसन्त चन्द ठकुरले बताउनुभयो। त्रिवेणी गाउँपालिकाको मरु डाँडामा 7वटा घरमा पूर्ण क्षति भएको स्थानीय आनन्द पुनले बताउनुभयो। पुनले भत्किएका घरमा एकजना मान्छे च्यापिएको बताउनुभयो। कालीकोट संवाददाताका अनुसार शुभकाली गाउँपालिका 7 मुग्राहका गजेन्द्र बहादुर साईको घर भत्किएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी अर्जुन केसीले क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको बताउनुभयो। जाजरकोटको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी हरिश्चन्द्र शर्माका अनुसार बारेकोट गाउँपालिकाका रामे डाँडामा केही घरहरू भत्किएको विवरण आएको बताउनुभयो। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको राडी बजारमा 3 घरमा पूर्ण क्षति पुगेको स्थानीय वसन्त ठकुरले बताउनु भएको छ। त्रिवेणी गाउँपालिकाको मरुडाँडामा 7वटा घरमा क्षति भएको स्थानीय आनन्द पुनले बताउनुभयो। पुनले भत्किएका घरमा एकजना मान्छे च्यापिएको बताउनु भएको छ। उद्धार कार्य जारी रहेको छ। जाजरकोटको भेरी नगरपालिका प्रमुख प्रकाश चन्द्र घरतीले भेरी नलगाड पालिका, बारेकोट गाउँपालिका, कोसे गाउँपालिकामा भूकम्पले धेरै क्षति पुर्याएको बताउनु भएको छ। उहाँले आफ्नो मात्रै गाउँमा 8 जनाको मृत्यु भएको सूचना पाएको बताउँदै मृतकको संख्या अझै बढ्ने बताउनु भएको छ। यसैबीच जाजरकोट प्रहरीले उद्धारमा खटिनका लागि सबैलाई अनुरोध गरेको छ। प्रहरीले 17 गते राति करिब 11:47मा जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्पले भौतिक तथा मानवीय क्षति ठूलो भएको भन्दै जाजरकोट जिल्लामा विभिन्न सरोकारवाला निकाय राहत तथा खोज उद्धारका लागि खट्न अनुरोध गर्दै सूचना जारी गरेको छ। साथै पराकम्पनको सम्भावना समेत रहेकाले सबै सुरक्षित स्थानमा रहन र तत्काल उद्धारको आवश्यकता भएमा जिल्ला प्रशासन कार्यालय जाजरकोट र नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन पनि अनुरोध गरेको छ। प्रहरीले जानकारी दिन र उद्धारका लागि 98 580 77 333, 98 580 57 190, 98 6 89 36 678, 98 4 81 22 584 नम्बरमा सम्पर्क गर्न अनुरोध पनि गरेको छ। यसैबीच जाजरकोट भूकम्पमा परी नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंहसहित जाजरकोटमा मात्रै 20 जनाको मृत्यु पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी सन्तोष रोकाका अनुसार 20 जनाको ज्यान गएको खबर प्राप्त भएको र विवरणहरू बढ्ने क्रममा रहेको बताउनु भएको छ। 11 जनालाई जिल्ला अस्पतालले नै मृत घोषणा गरिसकेको छ। नलगाड नगरपालिकाकी उपप्रमुखको सदरमुकाममै रहेको घर भत्कँदा उनको मृत्यु भएको हो। उनी गत चुनावमा कङ्ग्रेसबाट निर्वाचित भएको जनाइएको छ। जाजरकोटको आसपासलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी रुकुमको सानीबेरीमा 5 जनाको मृत्यु र 10 जना घाइते भएको समाचार छ। जे प्रकारका सूचना अधिकारी इन्सपेक्टर धर्मेन्द्र खड्काका अनुसार क्षतिको विवरण आउने क्रम जारी रहेको जनाइएको छ। यसैबीच जाजरकोटमा गएको भूकम्पमा ठूलो क्षति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्धार तथा राहतमा जुट्न सबैलाई अपिल गर्नुभएको छ। शुक्रबार राति 11:47मा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिले मर्माहत भएको छु। घाइतेहरूको तत्काल उद्धारका लागि सुरक्षाका 3वटै निकाय परिचालन भएका छन्। उद्धार एवं राहतमा जुट्न सबैमा अपिल गर्छु, प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। दर्शक महानुभाव, यहाँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। खास गरी 2072 सालकै झल्को दिने गरी लगभग देशका अधिकांश ठाउँहरूमा महसुस गरिएको यो भूकम्पले ठूलो क्षति पुर्याएको अनुमान गरिएको छ। खास गरी देशका काठमाडौँ, पोखरा लगायतका विभिन्न ठाउँहरूबाट रिपोर्टहरू आइरहेका छन्। हरेक ठाउँहरूमा राति मानिसहरू उठेर बाहिर नै निस्किएको, रातभरि बाहिर बसेको, घर बाहिर बसेको भनेर समाचारहरू आइरहेका छन्। पश्चिम नेपालमा ठूलो क्षति भइसकेको छ, जनधनको ठूलो क्षति भएको छ। योभन्दा बढी क्षतिका समाचारहरू प्रसारण गर्न नपरोस्। मृतकहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ भने शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै समवेदना प्रकट गर्दछौँ। खास गरी सुरक्षित रहनुहोला र कहीँ त्यस्तो आवश्यक पर्यो भने नेपाली संस्कार हो, सहयोग गर्नुपर्छ। राहत र उद्धारमा चाहिँ यहाँहरूले सक्ने ठाउँमा सहयोग गरिदिनुहोला, हामी हार्दिक अनुरोध गर्दछौँ। पश्चिम नेपालका विभिन्न ठाउँमा केन्द्रबिन्दु रहेर केही समय यता लगातार भुइँचालो गइरहेको छ। त्यहाँ लामो समयदेखि ठूलो भुइँचालो नगएकाले ठूलो भूकम्पीय शक्ति थुप्रिएर रहेको भूगर्भविदहरू बताउँछन्। नेपालको भू सतह मुनि इन्डियन र युरेसियन प्लेटको घर्षण भइरहेको छ। हामी कहाँ आउने भुइँचालोको कारण त्यही घर्षण हो। भूगर्भविदहरूका अनुसार इन्डियन प्लेट वार्षिक 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट मुनि घुस्राउँदै जानुपर्छ। 100 वर्षमा त्यो 2 मिटर हुन्छ भने 500 वर्षमा 10 मिटर हुन्छ। पश्चिम नेपालमा 8 म्याग्निच्युड हाराहारीको ठूलो भुइँचालो नगएको 500 वर्षभन्दा बढी भइसकेको छ। त्यहाँ सन् 1505मा 8.4 म्याग्निच्युड वा त्योभन्दा ठूलो भुइँचालो गएको थियो। भन्नुको मतलब विगत 500 वर्षदेखि ठूलो भुइँचालो नगएकाले पश्चिम नेपालको भूसतह मुनि इन्डियन प्लेट आफ्नो नियमित गतिमा युरेसियन प्लेट मुनि घुस्रन पाएको छैन। यसले ठूलो परिमाणको भूकम्पीय शक्ति त्यहाँ जम्मा भएर बसेको अनुमान लगाउन सकिन्छ। पश्चिम नेपालको भूसतह मुनि थुप्रिएको भूकम्पीय शक्ति त्यति नै ठूलो छ जति शक्तिले इन्डियन प्लेटलाई 10 मिटर युरेसियन प्लेट मुनि धकेल्छ। भौगर्भिक सर्वेक्षणबाट पनि त्यो क्षेत्रमा ठूलो भूकम्पीय शक्ति थुप्रिएर बसेको पुष्टि भएको जनाइएको छ। युएईलाई हराउँदै नेपाल आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा छनौट भएको छ। शुक्रबार मुलपानी क्रिकेट मैदानमा भएको आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनल खेलमा नेपालले युएईलाई 8 विकेटले हराएको। युएईले दिएको 135 रनको लक्ष्य नेपालले 17 ओभर 1 बलमा भेटायो। नेपालका आसिफ शेखले अर्धशतक बनाए। आसिफले 50 बलमा 63 रन जोडे। त्यस्तै कप्तान रोहित पौडेलले 33 रन बनाए। बलिङतर्फ युएईका बर्सेल हमिद र निलान्स केशवानीले समान 1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 गुमाएर 134 रन बनायो। युएका भृत्य अरविन्दले सर्वाधिक 64 रन बनाए। त्यस्तै मुहम्मद वसिमले 26, अलिसान सरूफले 16 र आसिफ खानले 13 रन जोडे। बलिङतर्फ नेपालका कुशल मल्लले 3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। यस्तै सोमपाल कामी र रोहित पौडेलले समान 1 विकेट लिए। नेपाल 10 वर्षपछि टी20 विश्वकपमा छनौट भएको छ। यसअघि नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेले पनि त्यसपछि छनौट हुन सकेको थिएन। अब नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल खेलमा आइतबार ओमानसँग किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा खेल्नेछ। फाइनल खेल बिहान 11 बजेबाट सुरु हुने जनाइएको छ। आगामी वर्ष आयोजना हुने आइसिसी टी20 विश्वकपमा छनौट भएपछि नेपाली टोलीका कप्तान रोहित पौडेलले आफू भाग्यमानी र गर्व लागेको बताउनु भएको छ। सन् 2014को विश्वकप नेपालले खेल्दा हेरेर हुर्किएको पुस्ताकै बलमा नेपाली टोलीले विश्वकपमा स्थान बनाएको छ। एसियाली छनौटको सेमी फाइनलमा युएलाई 8 विकेटले पराजित गर्दै नेपालले 10 वर्षपछि टी20 विश्वकपमा स्थान बनाएको हो। आज मलाई निकै भाग्यमानी र गर्व लागिरहेको छ। सन् 2014को विश्वकप नेपालले खेलेको हेरेर हुर्किएको पुस्ता हौँ हामी। त्यो विश्वकप खेल्नुभएका पारस दाई, शक्ति दाई, शरद दाई हाम्रो पुस्ताका लागि रोल मोडल हुनुहुन्छ, कप्तान रोहित पौडेलले भन्नुभएको छ। युएका कप्तान मोहम्मद वासिमले आफ्नो टोलीले निराशाजनक प्रदर्शन गरेको बताउनुभयो। उहाँले टोलीलाई 25 देखि 30 रन कम भएको र नेपाली बलरहरूले निकै राम्रो प्रदर्शन गरेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। राष्ट्रिय युवा संघ नेपालका नेता कार्यकर्ताले काठमाडौँमा विरोध प्रदर्शन गर्दै रिगल भनिने गुण्डा नायक युवराज ढकाललाई आममाफी दिने निर्णय बदर गर्न सर्वोच्च अदालतले आदेश दिएकाले नैतिकताको आधारमा प्रधानमन्त्री दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठ र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राजीनामा दिनुपर्ने बताएका छन्। काठमाडौँको बिजुली बजारबाट नयाँ बानेश्वर चोकसम्म विरोध प्रदर्शनपछि आयोजित कोर्ट सभामा बोल्दै संघका अध्यक्ष क्षितिज थेवेले जघन्य अपराधका घटनामा संलग्नलाई आममाफी दिने प्रधानमन्त्री, गृहमन्त्री र कानुन मन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले सामाजिक सद्भाव कायम गर्न हिँडेका आफ्ना सङ्गठनका नेता कार्यकर्तालाई नियन्त्रणमा लिने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। थेवेले भन्नुभयो, आज सर्वोच्चले फैसला गरेर त्यो आममाफी गलत थियो भनेर उनलाई तत्काल नियन्त्रण गर भने पनि र आज कानुन मन्त्रीले, आज गृहमन्त्रीले, प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने कि नदिने हाम्रो प्रश्न हो यो, उहाँको भनाइ छ। अनि आज सुशासन कायम गर्ने भन्ने सामाजिक सुशासनका लागि हिँडेका युवाहरूलाई दिनदहाडै नियन्त्रण गरिन्छ, गुण्डागर्दीलाई प्रश्रय दिइन्छ, अराजकता र अवसरवादलाई प्रश्रय दिइन्छ, सामाजिक अराजकतालाई प्रश्रय दिइन्छ, हत्याराहरूलाई प्रश्रय दिइन्छ, उहाँको भनाइ छ। प्रदर्शनकारीहरूले सरकारले तस्करी, अराजकता र अवसरवादलाई प्रश्रय दिने काम गरेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। दर्शक महानुभाव, युवा सङ्घले भने जस्तो प्रधानमन्त्री, गृहमन्त्री, कानुन मन्त्रीले राजीनामा दिनुपर्ने भन्ने विषय सामाजिक सञ्जालमा चर्को रूपमा उठिरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताउनु भएको छ। साहित्यकार अनुशाहको कविता कृति अनुरागको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको बताउनुभयो। उहाँले नेपालको भूमि समेटेर नक्सा जारी गरिसकेपछि केही विदेशी सञ्चार माध्यमहरूले आवेगमा कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण समाचार प्रकाशित गरेको कुरालाई अहिले प्रचार गरिएको बताउनुभयो। उहाँले उक्त सञ्चार माध्यमहरूले गल्ती भएको स्वीकार गरिसकेको कुरालाई अहिले विरोधका लागि प्रचार गरिएको बताउनुभयो। अध्यक्ष ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै उहाँले सो लगानी गरेको पत्ता लगाउनेलाई उक्त रकमसहित 1000 बक्सिस दिने बताउनु भएको छ। उहाँले आफूले देश र जनताका प्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने पनि बताउनुभयो। अध्यक्ष ओलीले अहिले पनि आफूलाई स्वास्थ्य कस्तो छ भनेर जिस्क्याउने गरेको आशय व्यक्त गर्नुभयो। उहाँले स्वास्थ्य कस्तो छ भनेर धेरै पटक सोधिरहनेहरूलाई अझै 20 वर्ष राजनीति गर्छु भन्ने जवाफ दिएको बताउनुभयो। अध्यक्ष ओलीले सबैजना सधैँ आशावादी भएर जिउन सक्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुढीगण्डकी जलविद्युत आयोजना अगाडि बढ्न आफू प्रधानमन्त्री हुनुपर्ने बताउनु भएको छ। प्रथम सल्यानटार कृषि प्रदर्शनी तथा व्यापार मेलालाई सम्बोधन गर्दै उहाँले आफू प्रधानमन्त्री भएको बेलामा निर्णय गरेर काम अगाडि बढेको बताउनुभयो। ओलीले भन्नुभयो, मेरो समयमा मैले बुढीगण्डकी निर्माण गर्ने भनेर अगाडि बढाइसकेको थिएँ। म सरकारबाट हटेपछि त्यस आयोजनालाई रद्द गरी कसलाई बनाउन दिने र कसलाई बनाउन नदिने भनेर। म के भन्न चाहन्छु भने सेतो भए पनि कालो बिरालो भए पनि त्यसले मुसा मार्नुपर्छ। हामीलाई बिरालोको रङ चाहिएको होइन, मुसा मार्नु परेको हो। सल्यानटारको विकास बुढीगण्डकी जसले बनाउँछ हामी स्वागत गर्छौँ, त्यसलाई हामी एउटाले गर्दा स्वागत गर्ने, अर्कोले बनाउँदा नहुने भन्ने त्यस्तो खालको लुते नीति नेपालले लिनु हुँदैन उहाँको भनाइ छ। उहाँले कोही रिसाउँछ भनेर नेपालको विकास अवरोध गर्न नमिल्ने बताउनु भयो। ओलीले भन्नुभयो, यो आयोजना म प्रधानमन्त्री हुँदा तपाईँहरूले सुन्नुभएको होला, मैले बनाउन सुरु गरिसकेको थिएँ, म हटेपछि त्यसलाई रोकियो। अब पनि म प्रधानमन्त्री नभई यो बन्दैन होला, सायद म बनिन भने पनि एमाले सरकारमा गएपछि यो आयोजना बनाउँछ उहाँको भनाइरहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले लोकतन्त्र, देश र राष्ट्रिय हितको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाँडै सर्वदलीय बैठक बोलाउन आफूले भनेको बताउनु भएको छ। उहाँले सबै पार्टीहरूले पुरानो शैली छोड्न आवश्यक रहेको बताउनुभयो। निषेधको राजनीति छोड्न जरुरी छ, लोकतान्त्रिक अभ्यासभित्र स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। हामीले लोकतान्त्रिक प्रणाली रोजेको, अस्वस्थता रोजेको होइन। हामीले हिंसा र घृणा फैलाउने बाटो रोजेको होइन। हामीले सामाजिक सद्भाव र एकता रोजेको हौँ। म सबै राजनैतिक दलहरूलाई आग्रह गर्छु, मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु, प्रधानमन्त्रीलाई छिट्टै लोकतन्त्रको पक्षमा, देश र राष्ट्रिय हितको पक्षमा सर्वदलीय बैठक बनाउनुहोस् भनेको छु। उहाँले छिट्टै नै गर्नुहुन्छ होला भन्ने लाग्छ उहाँको भनाइ छ। उहाँले देशलाई पछाडि फर्काउन नसक्ने भन्दै अगाडि बढ्ने बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पार्टी सुदृढीकरण अभियान चलाइरहेको नेकपा एमाले मध्यपहाडी राजमार्ग केन्द्रित अभियानको तयारी थालेको छ। भदौमा सिराहामा बसेको सचिवालयको बैठकको निर्णय अनुसार एमाले मक्सिरमा मध्यपहाडी राजमार्ग केन्द्रित अभियान चलाउने भएको। अभियानको बाटो अवलोकनका लागि दुई उपमहासचिव अहिले खटिनु भएको छ। उहाँहरूले जिल्ला जिल्लामा पुगेर त्यहाँको पार्टी नेतृत्व, जनवर्गीय सङ्गठनसँग अन्तर्क्रिया र सुझाव समेत सङ्कलन गर्नुहुनेछ। अहिले उपमहासचिव प्रदीप घिमाली पाँच थरको चेवा भन्ज्याङ पुग्नु भएको छ। सो भूमि पुष्पलाल मध्य पहाडी लोकमार्गको उद्गम बिन्दु र नेपाल तथा भारतको सिक्किम राज्यको सिमाना पनि हो भने अर्का उपमहासचिव विष्णु रिमाल भारतसँगको सिमानाका बैतडीको झुलाघाट नाका पुग्नु भएको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बैतडीको झुलाघाट नाकाबाट अभियानको थालनी गर्ने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म अभियानको मिति भने घोषणा भएको छैन। उहाँले भन्नुभयो, अब अभियानको मिति केन्द्रीय कमिटिको बैठकले घोषणा गर्छ। त्यसअघि यही 22-23 गते सचिवालयको बैठक बस्छ। सचिवालय बैठकले केन्द्रीय कमिटिमा प्रस्ताव लैजान्छ, सोही अनुसार त्यो बैठकले अभियानको घोषणा गर्छ। केन्द्रीय कमिटिको बैठक मक्सिर दोस्रो सातामा बस्ने तयारी रहेको उहाँले बताउनु भएको छ। अभियान बैतडीको झुलाघाटबाट सुरु हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बैतडीको झुलाघाटबाट सुरु हुने अभियान पाँचथरको चिवा भन्ज्याङसम्म जान्छ। अध्यक्ष आफै अभियानमा जानुहुन्छ। अभियानको क्रममा सभा, मार्च पास, जनतासँग साक्षात्कार कार्यक्रम हुन्छन् उहाँको भनाइरहेको छ। एमाले गत मक्सिरको निर्वाचन लगत्तै मिसन 2084लाई केन्द्रमा राखेर पार्टी सङ्गठनलाई सक्रिय बनाएको छ। यसअघि गत फागुनदेखि 3 महिने मिसन ग्रासरुट अभियान चलाएको थियो। पार्टी अध्यक्ष ओलीले 2084मा पार्टीले एकल बहुमत ल्याउनु पर्ने भन्दै पार्टी पङ्क्तिलाई सोही अनुसार खट्न निर्देशन समेत दिनुभएको छ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटाली भ्रमण स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णय शुक्रबार सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले यसको बारेमा जानकारी दिनुभयो। फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन र सो पश्चात सङ्घीय गणतन्त्र जर्मनी र इटालीको भ्रमण गर्न मिति 2080 साल कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मिति 2080 मक्सिर 1 गतेका दिन स्वदेश फिर्ता हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै सरकारले मक्सिर 25 देखि 29 सम्म अमेरिकाको एटलान्टामा आयोजना हुने 10औं session of Conference of the State Parties to the United Nation Convention Against Corruption कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिएको छ। त्यस्तै चीनको साङ्घाईमा सञ्चालन हुने छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई स्वीकृति दिने, कृषि पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना र आयोजनाका लागि 261 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, कृषि क्षेत्रमा प्रविधि विकास तथा हस्तान्तरण व्यवसायीकरण लगायतका विषयमा नेपाल सरकार र गणतन्त्र कोरियाबीच हुने समझदारी पत्र MOU स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले गर्नुपर्ने काम गर्नका लागि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन 2079 बमोजिम समिति गठन गर्ने, निमा तामाङको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट वंशजको आधारमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने, देवराज धमलाको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने निर्णय समेत गरेको छ। प्रवक्ता शर्माका अनुसार नुवाकोट जिल्ला किस्पाङ गाउँपालिकामा रहेको 4000 रोपनी जग्गा 5 शैय्याको आधारभूत अस्पताल भवन गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने निर्णय गरेको पनि बताउनु भएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी अहिलेको परिस्थितिमा एक ढिक्का भएर अगाडि बढेको बताउनु भएको छ। नेपाली कंग्रेस बागलुङले आयोजना गरेको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले कंग्रेसमा पहिलाको जस्तो गुनासो नभएको दावी गर्दै छिटपुट गुनासोलाई सम्बोधन गर्दै जाने उल्लेख गर्नुभएको छ। देउवाले नेपालको संविधान कार्यान्वयनकै चरणमा रहेको भन्दै आलोचना गर्न नहुने धारणा व्यक्त गर्नुभयो। देउवाले नेपाली कंग्रेस पुनः सङ्गठित र थप बलियो हुँदै जिल्ला सम्मेलन आयोजना गर्नु सुखद पक्ष रहेको उल्लेख गर्नुभयो। वडादेखि जिल्ला सम्मेलन मार्फत कंग्रेस थप बलियो हुने बताउँदै उहाँले जिल्ला सम्मेलन आयोजना गर्ने बागलुङ कंग्रेसलाई धन्यवाद दिनुभयो। उहाँले पछिल्लो समय बागलुङमा मात्र नभएर देशभर कंग्रेसप्रतिको जनलहर बढिरहेको दावी गर्नुभयो। कंग्रेस विकास र समृद्धिको पक्षमा सधैँ रहने बताउँदै उहाँले राजनीतिक प्रतिशोधका आधारमा कसैलाई गाली गर्न नहुने बताउनुभयो। देउवाले बागलुङमा कंग्रेसले पालिका र प्रदेशसभामा पाएको सिटको खुलेर प्रशंसा गर्नुभएको थियो। त्यस अवसरमा उहाँले शहीद परिवार तथा ज्येष्ठ नागरिकलाई सम्मान गर्नुभयो। जिल्ला सम्मेलनमा 2000 जना नेता कार्यकर्ता सहभागी थिए। कार्यक्रममा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि नेपाली कंग्रेसले ठूलो योगदान गरेको बताउनुभयो। कंग्रेस पार्टीलाई बलियो बनाउन जनस्तरबाट नेता कार्यकर्ता लाग्नुपर्ने भन्दै उहाँले नेताहरू पनि उत्तरदायी र जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधानको असल कार्यान्वयनमा अझै पनि केही समस्या रहेको बताउनुभयो। उहाँले देश सङ्घीय संरचनामा गइसकेपछि प्रदेश र पालिकाले केन्द्रीय सरकारकै मुख ताक्नुपर्ने अवस्था आउन नहुने धारणा राख्नुभयो। नेता सिटौलाले कंग्रेसमा पुस्तान्तरण आवश्यकता रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सम्राट अशोकसँग तुलना गर्दै यसपटक आफूले नेपालको प्रधानमन्त्रीको रूपमा मात्रै नभएर विश्वकै नेताको हैसियतमा भूमिका निर्वाह गरेको बताउनु भएको छ। पत्रकार ऋषि धमलासँगको अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घदेखि अमेरिका, भारत, चीन र इटालीको भ्रमणपछि आफूले विश्व आन्दोलनको लिडरसिपको रूपमा भूमिका खेल्न पाएकोमा गर्व गर्ने समेत बताउनुभयो। जसरी सम्राट अशोकले युद्धबाट शान्तिको नेतृत्व गरे, त्यसै गरी आफूले पनि युद्धबाट शान्ति, शान्तिबाट संविधान र संविधानबाट विकास, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको प्रचण्डले बताउनु भएको छ। उहाँले भन्नुभयो, लुम्बिनीमा अशोक स्तम्भ अगाडि संयुक्त राष्ट्रसङ्घका महासचिव र मैले सम्बोधन गर्यो। मलाई के खुसी लाग्यो भने अशोक पनि एकचोटि युद्धको नेतृत्वकर्ता, साम्राज्य नै कायम गर्ने ढङ्गले हिँडेको व्यक्ति, पछि शान्तिको पक्षमा, बुद्धिज्मको पक्षमा नयाँ योजनाका साथ आएको कुरा र मेरो युद्धबाट शान्तिमा आउने, शान्तिबाट संविधान निर्माण र संविधानपछि सुशासन, सामाजिक न्याय र समृद्धिको प्रक्रिया यो के त? अन्तर्राष्ट्रिय समुदायमा पनि यसपटक मेरो भारत भ्रमण पनि सफल र ऐतिहासिक भएको छ। त्यसैगरी इटालीमा मेरो भ्रमणमा पनि खाद्यसँग सम्बन्धित विषयमा राष्ट्रसङ्घकै सम्मेलन थियो। त्यहाँ पनि मैले एलडीसीको चेयर नेपालको प्रधानमन्त्रीको हैसियतले जसरी विषय प्रस्तुत गरे, विश्व समुदायले यसलाई उत्साहवर्धक ढङ्गले लियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घको महासभामा पनि भयो। अमेरिकाको राष्ट्रपतिसँग पनि, त्यहाँको स्टेट मिनिस्टरसँग पनि मैले कुराकानी गरेँ। ती सबै कार्यक्रमहरू र महासभामा मेरो सम्बोधन पनि सुन्नुभएको छ। त्यहाँ त थुप्रै सम्बोधन भएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतले मात्र होइन, 47 देशको अध्यक्षको नाताले दुनियाँलाई भन्नुपर्ने थियो, मैले भने। क्लाइमेट चेन्जको कुरा भने, नेपालको शान्ति प्रक्रियाको विकास क्रमको बारेमा र यसलाई विश्वमा स्थापित गर्नुपर्छ भन्ने कुरामा भने म सन्तुष्ट छु। चीनमा पनि त्यसरी नै चीनसँग जुन प्रकारले छलफलहरू भयो, विश्वासको राम्रो वातावरण बनेको छ। यसले मलाई यो पटक चाहिँ अब म नेपालको प्रधानमन्त्री जस्तो मात्र होइन, अन्तर्राष्ट्रिय आन्दोलनको पनि एउटा लिडरसिपका रूपमा भूमिका खेल्न पाएकोमा मलाई गर्व छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता महेश बस्नेतले एमाले जस्तो शुद्ध पार्टी कुनै पनि नभएको दावी गर्नुभएको छ। राष्ट्रिय युवा सङ्घको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै गठबन्धनले एमाले नेताहरूलाई जेल हाल्न धेरै प्रयास गरे पनि सम्भव नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यति काण्ड, ओम्नी काण्ड, 70 करोड काण्ड, गिरिबन्धु काण्ड हाम्रो अध्यक्षले चुनौतीका साथ भन्नुभएको छ। यी सबै काण्डको छानबिन गर। नेकपा एमाले तुलनात्मक रूपमा सबैभन्दा शुद्ध पार्टी हो, बेस्ट पार्टी हो। गठबन्धन एमालेका नेताहरूलाई जेल हाल्नका लागि परिकल्पनाका साथ लागेको छ। कसैलाई पनि केही गर्न सक्ने हिम्मत छैन, उहाँको भनाइ छ। विपक्षीहरूले केही नपाएर कम्बोडियाको टेलिकममा ओलीको लगानी छ भन्दै भ्रम फैलाएको बस्नेतले आरोप लगाउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारका कारण संसदको वर्ष अधिवेशन उपलब्धिमूलक नभएको बताउनु भएको छ। सरकारले अघिल्लो अधिवेशनमा पेश गरेको अति आवश्यक विधेयक समेत वर्ष अधिवेशनमा नल्याउँदा संसदको यो अधिवेशन फलदायी हुन नसकेको उहाँको भनाइ थियो। न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष तिमिल्सिनाले सरकारका मन्त्रीहरूले आफैले प्रस्तुत गरेको विधेयक समेत अपवाद बाहेक चासो समेत नलिएको गुनासो समेत गर्नुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, सङ्घीय निजामती सेवा जस्ता अति आवश्यक विधेयक समेत सरकारले संसदमा नल्याएको उहाँले स्मरण गराउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले राष्ट्रिय सभाका विधान व्यवस्थापन समितिले सरकारलाई विधेयकहरू ल्याउनका लागि ध्यान आकर्षण गराए पनि सुनवाई नभएको उल्लेख गर्नुभयो। सरकारले विधेयकहरू ल्याउन नसकेका कारण संसद प्रभावकारी हुन नसकेको उहाँको दावी छ। अध्यक्ष तिमिल्सिनाले सरकार बिजनेस नदिएपछि आफूले पटक पटक राष्ट्रिय सभाको बैठक सूचना टाँस गरेर स्थगित गर्नु परेको उहाँले बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले सरकारले गैर सरकारी विधेयकलाई संसदमा प्रोत्साहित गर्न नचाहेको बताउनुभयो। गैर सरकारी विधेयक सरकारकै अङ्ग बन्ने भए पनि त्यसलाई संसदबाट पास गराउन अनुचित देखिएको उहाँले बताउनु भएको छ। उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई द्रुतमार्ग निर्माण योजना थप गरिएको समयभित्र सम्पन्न गर्ने नेपाली सेनालाई निर्देशन दिनुभएको छ। आगामी 2083 साल चैत मसान्तभित्र सम्पन्न गरिसक्न मन्त्रिपरिषद बैठकले निर्णय गरेकाले सोही समयमा नेपाली सेनाले सो आयोजनाको काम पूरा गर्नुपर्ने उहाँको भनाइ छ। सिंहदरबारमा मन्त्रालयको चालु आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री खड्काले सो योजना सम्पन्न गर्ने काम थपिएको समयभन्दा पछाडि टार्ने अनुमति कसैलाई पनि नरहेको बताउनुभयो। उहाँले देशकै प्रतिष्ठाकै विषय भएको सो आयोजनाको काम सम्पन्न गर्न अब नेपाली सेनाले पनि ढिलाइ नगर्ने विश्वास व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री खड्काले सो आयोजनाको कुनै पनि समस्या तत्काल समाधान गरेर अगाडि बढ्न नेपाल सरकार तयार रहेको पनि पटक पटक दोहोर्याउनुभयो। उहाँले सो आयोजनाको ठेकेदारहरूलाई पनि ढिलाइ नगर्नका लागि अनुगमनको काममा कडाइ गर्नुपर्ने बताउनु भएको छ। उप प्रधानमन्त्री खड्काले कुनै पनि काममा ढिलाइ नगर्न मन्त्रालय मातहतका निकायलाई सचेत गराउनुभयो। बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले बजेटको अभावमा नेपाली सेनाले पाएको सडक निर्माण लगायतका जिम्मेवारी समयमा सम्पन्न गर्ने काममा ढिलाइ हुन गएको स्पष्टीकरण दिनुभएको थियो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले शीर्ष तीन नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले नाम मात्रैको लोकतन्त्र रहेको बताउनु भएको छ। उहाँले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने गरेको बताउनुभयो। उहाँले देश 35 वर्ष यता तीनजना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको उहाँले बताउनु भएको छ। उहाँले जनताको घाँस बाँस र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षाहरूलाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताउनुभयो। अध्यक्ष राउतले जनताको भरोसालाई इमान्दारिताका साथ पूरा गर्ने जिम्मेवारी आफ्नो पार्टीलाई आएको बताउनुभयो। उहाँले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने बताउनु भएको छ। उहाँले आफू मन्त्री बन्नकै लागि पार्टी खोलेर राजनीतिमा नआएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको बैठक पहिलो पटक काठमाडौँ बाहिर गर्न लागेको छ। 22 र 23 कार्तिकमा मधेसमा बैठक गर्न लागेको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराउनुभयो। तीनवटा बैठक मधेसमा बस्छ। केन्द्रीय समिति र संसदीय दलको बैठक छुट्टा छुट्टै बसेर पछि संयुक्त बैठक गरेर तीनवटा बस्छ, सहमहामन्त्री बुर्लाकोटीले भन्नुभएको छ। सिराहा, बारा र महोत्तरी मध्ये एक जिल्लाको ग्रामीण क्षेत्रमा बैठक बस्ने बुर्लाकोटीले जानकारी दिनुभयो। पार्टीका आन्तरिक गतिविधि तथा बैठकहरू केन्द्रीय राजधानी केन्द्रित हुँदै आएकाले विगतको निरन्तरता हटाउन काठमाडौँ बाहिर बैठक गर्न लागि रासोपाले जनाएको छ। मधेसको समस्या त्यहाँको जनजीवन बुझ्ने अवसर पनि हो। बैठक मधेसमा बस्दा रासोपा हाम्रो कुरा पनि बुझ्न आएको छ है भन्ने आशा त्यहाँका जनतामा हुन्छ, सहमहामन्त्री बुर्लाकोटीले भन्नुभयो। आम नागरिकबाट पार्टीले खबरदारी पाउन पनि मधेसको गाउँ क्षेत्रमा बैठक गर्न लागि उहाँले भन्नुभएको छ। बैठकमा पार्टीको कार्यदिशा र महाधिवेशनका विषयमा पनि छलफल हुने सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। रासोपाले मक्सिरमा महाधिवेशन गर्ने भनिए पनि उक्त मितिमा नहुने भएको छ। मक्सिरमा केन्द्रीय महाधिवेशन नहुने तर प्रक्रिया भने सुरु हुने बुर्लाकोटीले बताउनुभयो। 22 र 23 को बैठक सकिएपछि महाधिवेशनको क्यालेन्डर सार्वजनिक हुन्छ, बुर्लाकोटीले भन्नुभयो। वडा तहको अधिवेशन मक्सिरबाट सुरु हुन्छ। केन्द्रीय सदस्य थप्ने विषयमा आसन्न बैठकमा छलफलको एजेन्डा नहुने रासोपाले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले हमासको कब्जामा रहेका नेपाली विपिन जोशीलाई छुटाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले हमाससँग नेपालको दुश्मनी नभएको भन्दै हमाससँग राम्रो सम्बन्ध भएका देशहरू मार्फत कूटनीतिक प्रयास गरी विपिनलाई छुटाउन सकिने उल्लेख गर्नुभयो। उहाँले सरकारलाई यस्तै अवस्था कूटनीतिक कौशल देखाउनु पर्ने पनि बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, इजरायली सरकारका अनुसार नेपाली विद्यार्थी विपिन जोशी हमासको कब्जामा छन्। हमाससँग नेपालको दुश्मनी छैन, विपिन परिबन्धले कब्जामा परेका हुन्। नेपाल सरकारले मध्यपूर्वका हमाससँग राम्रो सम्बन्ध भएका देशहरू मार्फत कूटनीतिक प्रयास गरी छुटाउन सकिन्छ। यसतर्फ म सरकारको ध्यान आकर्षण गर्दछु। यस्तो बेला हो कूटनीतिक कौशल देखाउने। इजरायलको दक्षिण क्षेत्र स्थित किबुज अलिमिमबाट बेपत्ता पारिएका कञ्चनपुरका विपिन प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेको इजरायलले पुष्टि गरेको थियो। जोशी अक्टोबर 7 देखि बेपत्ता छन्। इजरायलका प्रधानमन्त्री कार्यालयले हमासको बन्धकमा जोशीसहित 122 विदेशी नागरिक रहेको जनाएको छ। तीमध्ये सबैभन्दा बढी थाइल्यान्डका 24 जना रहेको जनाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले सर्वोच्च अदालतले युवराज ढकाल रिगलको आममाफी बदर गरेपछि सिफारिस गर्ने र कार्यान्वयन गर्नेले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने बताउनु भएको छ। रिगल जस्तो जघन्य हत्याका दोषीलाई आम माफीका नाममा उन्मुक्ति दिएर दण्डहीनतालाई सरकारले प्रश्रय दिएको उहाँको आरोप रहेको छ। उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, रिगल जस्तो जघन्य हत्याका दोषीलाई आम माफीका नाममा उन्मुक्ति दिने, दण्डहीनतालाई प्रश्रय दिने र अपराधीलाई राजनीतिक संरक्षण प्रदान गर्नेहरूलाई सर्वोच्च अदालतको फैसलाले त्रुटिपूर्ण मात्रै भनेन, यस्तो कार्य दोहोर्याउन ब्रेक लगाइदिएको छ। अपराधीलाई राजनैतिक संरक्षण प्रदान गर्नेहरूलाई सर्वोच्चले ब्रेक लगाइदिएको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, आममाफी प्रकरणमा सिफारिस गर्ने, सिफारिस कार्यान्वयन गर्ने प्रस्तावमा संलग्न हुनेहरूले राज्यका तर्फबाट सार्वजनिक रूपमा क्षमा याचना माग्नु पर्दैन, उहाँको प्रश्न छ। अदालतको फैसलाले कानुनका छिद्र खोजेर हुकुमी शैली र स्वेच्छाचारिता देखाउनेहरूमाथि गम्भीर नैतिक सङ्कट सृजना गरिदिएको छ। सुसंस्कृत राजनीतिमा जवाबदेहिताको सम्मानजनक स्थान हुन्छ, उहाँको भनाइ छ। कुनै विषयमा जवाब दिन नपर्ने, जवाबदेही र थोरै नैतिक पनि हुन नपर्ने गरी राजनीति यति निकृष्ट भइसकेको हो र भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। दर्शक महानुभाव, राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले रचना गरेको साम्यवाद बोलको गीत सार्वजनिक भएको छ। नेपालमा पुँजीवाद होइन समाजवाद र साम्यवाद चाहिन्छ भन्ने भावमा रचिएको गीत काठमाडौँको बानेश्वरमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको। नेकपाकै नेता चिरण सिंहको सङ्गीत रहेको गीतमा चिरण सिंह, कर्ण विद्रोही, रमण थामी, लक्ष्मण सिंह, प्रगति महरा, शारदा रसाइली र सुशीला सिंहको स्वर सुन्न सकिन्छ। कार्यक्रममा प्रकाण्डले आफूले पहिलेदेखि गीत लेख्ने गरेको र अहिले यो गीत ल्याउन सफल भएको बताउनुभयो। यो गीत नेपालका प्रगतिशील र क्रान्तिकारी गीत मध्येको पछिल्लो समयको निकै समय सान्दर्भिक गीत हुने रचनाकारले विश्वास व्यक्त गर्नुभएको छ। गीतको एरेन्ज नारायण दङ्गाल र मिक्स मास्टरिङ महेश्वर मानराज भण्डारीले गर्नुभएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कुनै पनि ठूला आयोजना अगाडि बढ्दा स्थानीयवासीको सहयोग र सहभागिता सबैभन्दा महत्त्वपूर्ण हुने बताउनु भएको छ। यसको फाइदा सबैभन्दा धेरै स्थानीय जनताले पाउनुपर्छ, यसपछि जिल्लावासी र त्यसपछि मात्र देशले पाउँछ भन्ने मान्यताका आधारमा यो आयोजना अगाडि बढ्छ। अपर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको कार्यस्थल भोट खोला निरीक्षणका क्रममा महतले भन्नुभएको छ। सङ्खुवासभामा निर्माण हुन लागेको 1061 मेगावाटको अपर अरुण आयोजना कार्यान्वयनको चरणमा पुगेको उहाँले बताउनु भएको छ। सङ्खुवासभाका वासीलाई यो महत्त्वपूर्ण आयोजना हो। अब यो आयोजना अगाडि बढ्छ। हरेक ठूलो आयोजना कार्यान्वयनका लागि पूर्व तयारी महत्त्वपूर्ण हुन्छ, उहाँको भनाइ छ। अपर अरुण आयोजनाभन्दा तल अन्य दुईवटा आयोजना अगाडि बढिरहेको छ। हरेकको समय आउँछ। भोटे खोला र सङ्खुवासभाको समय आएको छ। विश्व ब्याङ्कका प्रतिनिधि आहाना लगायतको टिम पनि यहीँ आउनु भएको छ। यसले आयोजनामा लगानी गर्ने विश्व ब्याङ्कको चाहनालाई प्रतिबिम्बित गर्छ, मन्त्री महतले भन्नुभएको छ। कोशी प्रदेशमा जलविद्युतले रूपान्तरणको ठूलो सम्भावना देखिएको महतले बताउनु भएको छ। आयोजनाको निरीक्षण गर्न मन्त्री डाक्टर महत र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत सहितको टोली भोटखोला पुगेको थियो। प्राधिकरणको गौरवको आयोजनाका रूपमा अपर अरुणलाई निर्माण थालिएको छ। टोलीमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, विश्व ब्याङ्कका निर्देशक लगायतको टोली आयोजना स्थल भोटखोला पुगेको थियो। अपर अरुण आयोजना निर्माणको जिम्मा नेपाल विद्युत प्राधिकरणले पाएको छ। आयोजनाले प्रभावित क्षेत्रमा मुआवजा समेत वितरण गरिसकेको छ। आयोजना प्रभावित क्षेत्रका 788 कित्तामध्ये 699 कित्ता काट गरिसकेको छ। आयोजनाका लागि भोटखोलामा 2500 रोपनी जग्गा अधिग्रहण गरिएको छ। जलविद्युत आयोजनाको अनुमानित लागत 2 अर्ब 26 करोड रुपैयाँ छ। सन् 2024को मध्यदेखि जलविद्युत आयोजना निर्माण सुरु हुनेछ। हाइड्रो पावर निर्माण सुरु भएको 6 वर्षभित्र सम्पन्न गर्ने योजना छ। आयोजनाको 30% पुँजी र 70% स्वदेशी तथा विदेशी ब्याङ्क तथा वित्तीय संस्थासँग कर्जा जुटाइने बताइएको छ। सरकारले निर्माण व्यवसायीहरूलाई दशैं अघि नै 6 अर्ब रुपैयाँ भुक्तानी गर्ने भने पनि अहिलेसम्म भुक्तानी नगरेको निर्माण व्यवसायीहरूले बताएका छन्। सरकारले निर्माण व्यवसायीहरूसँग 15-15 दिनमा व्यवसायीहरूले पाउनुपर्ने रकम भुक्तानी गर्न सम्झौता भए पनि कार्यान्वयन नगरेको व्यवसायीहरूले बताएका छन्। सरकारले दशैं अघि नै 6 अर्ब रुपैयाँ भुक्तानी गर्ने भनेर प्रचार गरे पनि कार्यान्वयन नगरेको नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालले बताउनु भएको छ। उहाँले सरकारले बोलपत्र आह्वान गरेर व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी पाउन पनि सडक आन्दोलन गर्नुपर्ने विडम्बना रहेको बताउनुभयो। उहाँले सरकारले व्यवसायीहरूसँग भएका सम्झौता समयमा नै कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले निर्माण व्यवसायीहरूसँग गरेको सम्झौता कार्यान्वयन नगर्दा व्यवसायीहरू आर्थिक अभावमा समस्यामा परेको उल्लेख गर्नुभयो। उहाँले सरकारले व्यवसायीहरूको भुक्तानी गर्न नसक्ने अवस्था भए स्पष्ट रूपमा व्यवसायीहरूलाई भन्नुपर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले ब्याङ्क ग्यारेन्टी राखेर निर्माण सामग्री किन्दा ब्याङ्क ग्यारेन्टी जफत हुन थालेको उल्लेख गर्नुभयो। उहाँले सरकारले भुक्तानी नदिएको बैंकको चेक रकम नहुँदा सरकारले नै व्यवसायीहरूलाई जेल हाल्ने सम्मका काम गरेको भन्दै यस्तो कार्य रोक्न माग गर्नुभयो। उहाँले सरकारले भुक्तानी दिन नसके पनि बैंक ग्यारेन्टी जफत र चेक बाउन्समा व्यवसायीहरूलाई पक्राउ गर्ने काम रोक्न माग गर्नुभयो। उहाँले सरकारले निर्माण व्यवसायीहरूले निर्माण सामग्री खरिद गर्न दिएका चेकहरू रोक्नका लागि राष्ट्र ब्याङ्कसँग समन्वय गर्न सरकारसँग माग गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी गर्न नसकेको निर्माण व्यवसायीहरू पुनः सडक आन्दोलनमा आउनुपर्ने वातावरण नबनाउन चेतावनी दिनुभयो। सरकारले निर्माण व्यवसायहरूलाई 50 अर्ब रुपियाँ बराबरको भुक्तानी गर्ने भने पनि अहिलेसम्म बेवास्ता गरेको छ। दशैं अघि व्यवसायीहरूको 6 अर्ब रुपियाँ रकम भुक्तानी दिने अर्थ मन्त्रालयले निर्णय गरे पनि कार्यान्वयन भने गर्न सकेको छैन। संविधान दिवसको अवसरमा आममाफी पाएका योगराज ढकाल रिगलको आममाफी सर्वोच्च अदालतले बदर गरिदिएसँगै मृतक चेतन मानन्धरकी पत्नी भारती मानन्धरले सर्वोच्च अदालतको फैसलाले आफूलाई थप साहस दिएको बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको बताउनुभयो। उहाँले आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन आफ्नो सहयोग गरेकाले न्याय मिलेको बताउनु भएको छ। उहाँले अन्यायमा परेका महिलालाई आफ्नो यस कामबाट प्रेरणा मिल्ने आशा रहेको बताउनु भएको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेका रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आममाफी दिएको थियो। रिगलको आममाफी विरुद्ध चेतनकी पत्नी भारतीले सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो र उहाँले मुद्दा समेत जित्नु भएको छ। रिगल जेल चलान भएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले प्रक्रियागत ढिलाइले विकासका आयोजनाहरू समयमा सम्पन्न गर्न कठिन भएको बताउनु भएको छ। मन्त्रालयको प्रथम चौमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले नेपाली सेनाले नियम कानुनको पालना नगरी प्रक्रियाबाट बाहिर जान नमिल्ने भन्दै प्रक्रियागत ढिलाइले विकासका आयोजनाहरू समयमा सम्पन्न गर्न कठिनाई भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, जे काममा पनि प्रक्रियागत ढिलाइ हुन्छ, प्रक्रियाबाट हामी बाहिर जान सकिँदैन, बाहिर गयो भने मुद्दा मामिला हुन्छ। नेपाली सेनाले यो नियम कानुनको राम्रोसँग पालना गर्नुपर्छ, त्यहाँ गएर जबरजस्ती गर्न पाइँदैन। यस्तो कुराले विकास र छिटो गर्नुपर्ने आयोजनालाई असर पुगिरहेको छ, उहाँको भनाइरहेको छ। प्रधान सेनापति प्रभुराम शर्मा जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गरेर गैराती स्वदेश फर्किनु भएका उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वाला अध्यक्ष रथी सीताराम खड्काले स्वागत गर्नुभएको थियो। प्रधान सेनापति शर्मा बेजिङमा आयोजना भएको बेजिङ झिङसाङ फोरम समुद्घाटन समारोहमा सहभागी हुन जानुभएको हो। कोशी प्रदेश सरकार विस्तार भएको छ। मुख्यमन्त्री केदार कार्कीले माओवादीबाट गणेश उप्रेती सुनिल र नेकपा एसबाट कमल प्रसाद जघेउलाई थपेर 5 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको छ। यसअघि प्रदेशमा एमालेका राम राणा मगर र कङ्ग्रेसका शमशेर राई मन्त्री रहनु भएको थियो। यसैबीच आफूहरूसँग भएको सहमति विपरीत कोशीका मुख्यमन्त्री केदार कार्कीले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा ल्याएपछि नेकपा एमाले पनि कोशी प्रदेश सरकारबाट बाहिरिने बताएको छ। एमाले मन्त्री राम राणालाई राजीनामा गराउने बताएको छ। एमाले आज राणालाई राजीनामा गराउने तयारी गरेको पार्टी स्रोतले जनाएको छ। राणा असोज 27 गते मुख्यमन्त्रीमा केदार कार्की नियुक्त भएसँगै मन्त्री हुनुभएको उहाँलाई अहिलेसम्म मन्त्रालय समेत दिएको थिएन। माओवादी र एकीकृत समाजवादीलाई सरकारमा ल्याएपछि हामी बसिरहनु उपयुक्त छैन। एमाले कोशी प्रदेशका प्रमुख सचेतक रेवती रमण भण्डारीले भन्नुभयो, आवश्यक छलफल गरेर सरकारबाट बाहिरिन्छौँ, उहाँको भनाइरहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूले सहमति सरकार बनाउने प्रयास गरेको बताउनु भएको छ। उहाँले आफूले पूर्व मुख्यमन्त्री हिक्मत कार्कीको एजेन्डा अनुसार सहमति सरकार बनाउन माओवादी र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएको बताउनु भएको छ। विश्वासको मत नपाएर यसअघि दुईजना मुख्यमन्त्री सरकारबाट बाहिरिनु परेको भन्दै उहाँले आफूले पाएको विश्वासको मतको सम्मान गर्दै र पूर्व मुख्यमन्त्री कार्कीले भन्ने गरेको सहमति सरकारकै एजेन्डा अनुसार आफू अगाडि बढेको उहाँले बताउनुभयो। नेकपा एमालेका सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका कार्कीले माओवादी केन्द्रबाट गणेश उप्रेती र एकीकृत समाजवादी पार्टीबाट कमल प्रसाद जगेउलाई मन्त्री नियुक्त गर्नुभएको हो। भदौ 27मा मुख्यमन्त्री बन्नुभएका कार्कीले 28 भदौमा कङ्ग्रेस विद्रोही पक्षबाट शमशेर राई र एमालेबाट राम राणालाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको थियो। तर आफूहरूको सहमति विपरीत कार्कीले माओवादी र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएको भन्दै नेकपा एमाले असन्तुष्ट छ। नयाँ मन्त्रीको शपथ ग्रहणमा एमालेको सहभागिता समेत नरहेको जनाइएको छ। यसबारेमा पत्रकारले सोधेको प्रश्नमा मुख्यमन्त्री कार्कीले हतार हतारमा प्रदेश प्रमुख कार्यालयबाट निम्तो वा खबर नपुगेर एमाले नआएको हुन सक्ने बताउनुभयो। मुख्यमन्त्री कार्कीले एमालेको एजेन्डा नै सहमतीय सरकार रहेको बताउँदै उसैले भन्ने गरेको सहमतीय सरकार बनाउने प्रयास गर्दा एमाले आफैले बनाएको सरकारबाट बाहिरिन्छ भन्ने नसोचेको उहाँले बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण सम्पन्न भई सञ्चालनमा आएका नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका विकल्पबारे उच्चस्तरीय सरकारी अधिकारी समक्ष छलफल गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्रालयमा बोलाएको बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव कृष्णहरि पुष्कर, कानुन सचिव उदयराज सापकोटा सहितका उच्च अधिकारी सहभागी हुनुहुन्थ्यो। बैठकमा प्राधिकरणले दुईवटा नयाँ विमानस्थललाई नियमित सञ्चालनको वातावरण बनाउन विभिन्न विकल्पमा छलफल भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार प्राधिकरणले विमानस्थलहरू राज्यका संरचना भएकाले यसको सञ्चालनका लागि सबै अङ्गको उत्तिकै महत्त्वपूर्ण भूमिका हुने जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय रूपमा आन्तरिक विमानस्थल नाफामा जान 10 वर्ष र अन्तर्राष्ट्रिय विमानस्थल नाफामा जान 20 वर्ष लाग्ने अभ्यास उहाँले भन्नुभयो। हाम्रोमा सञ्चालनमा आएको एक वर्षमै घाटामा गयो भन्दै बढी प्रचार भइरहेको छ। यस परिस्थितिमा विमानस्थलमा बिजनेस खोज्ने जिम्मेवारी र विकल्पबारे छलफल भएको उहाँको भनाइ छ। सञ्चालनमा आएको 70 वर्षपछि बल्ल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आएको भन्दै उहाँले नयाँ विमानस्थल चलाउन श्रम, पर्यटन, परराष्ट्र सहितका निकायले गर्नुपर्ने भूमिकाबारे छलफल भएको छ। विगतमा वायु सेवा कम्पनीलाई बाध्यकारी नियम ल्याउँदा पनि उडान नबढेको भन्दै उहाँले त्योभन्दा बढी प्रोत्साहनका कार्यक्रम आवश्यक रहेको निष्कर्ष प्राधिकरणको छ। काठमाडौँबाट बाहिर जाऊ भनेर जबरजस्ती गर्न खोज्दा हिजो बरु उडान रद्द गर्न कम्पनी तयार भई उहाँले भन्नुभयो। यो अवस्थामा भैरहवा र पोखरामा यात्रु उपलब्ध हुने वातावरण बनाउने जिम्मेवारी राज्यका सबै निकायको हो भनिएको छ। हिमाली क्षेत्रमा परेको जलवायु परिवर्तनको असर र विश्व शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्न बुद्ध जन्मस्थल लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्ति दीप लगिएको छ। नेपाल पर्वतारोहण सङ्घले विश्व शान्तिको कामनासहित जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान केन्द्रित गर्न लुम्बिनीबाट शान्ति दीप सगरमाथाको आधार शिविर कालापत्थरतर्फ हिँडाएको। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क्या लामा खेम्पो छिमेली लुम्बिनी स्थित शान्ति दीपमा प्रज्वलन गरेको दीप सगरमाथाको आधार शिविरतर्फ प्रस्थान गर्न दीप हस्तान्तरण गर्नुभयो। उपाध्यक्ष डाक्टर लामाले पूजा गरेको शान्ति दीप कार्यक्रम संयोजक विश्व कीर्तिमानी आरोही काजी शेर्पा स्पिड, नेपाल पर्वतारोहण सङ्घका पूर्व सचिव एवं केन्द्रीय कार्य समिति सदस्य दिवस पोखरेल र सगरमाथा आरोही सङ्घका महासचिव शिवबहादुर सापकोटालाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभयो। उपाध्यक्ष डाक्टर लामाले विश्व शान्ति र जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि लुम्बिनीबाट दीप प्रज्वलन गरेर सगरमाथाको आधार शिविर पुर्याउँदा विश्वभर नै सन्देश प्रवाह हुने बताउनुभयो। उहाँले विश्व मानव जगतमा जलवायु परिवर्तनको असरसँगै द्वन्द्व पनि बढिरहेको अवस्थामा शान्ति भूमि लुम्बिनीबाट विश्वको सर्वोच्च शिखरमा दीप लैजाने कार्य गौरवको विषय भएको बताउनुभयो। शान्ति दीपमा प्रज्वलन गरिएको उक्त दीपलाई लामा गुरुहरूबाट स्वस्ति शान्ति गरी मायादेवी मन्दिर परिक्रमा गराइएको थियो। लुम्बिनीबाट लगिने उक्त दीप कार्तिक 19 गते साँझसम्म काठमाडौँ हुँदै सगरमाथा आधार शिविर कालापत्थर पुर्याइने नेपाल पर्वतारोहण सङ्घले जनाएको छ। नेपालको राष्ट्रिय झण्डा फहराउने बौद्धबाट लगिएको दीप समेत उक्त स्थानमा प्रज्वलन गरिनेछ। कार्तिक 25 गतेका दिन एक समारोहका बीच कालापत्थरमा सम्पन्न हुन गइरहेको कार्यक्रमबाट विश्वको ध्यान केन्द्रित हुने सङ्घका पूर्व सचिव एवं केन्द्रीय कार्य समिति सदस्य दिवस पोखरेलले बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे राष्ट्रसङ्घको आगामी बैठकमा छलफल गरी कार्बन उत्सर्जन गर्ने धनी राष्ट्रहरूले क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेकाले कालापत्थरमा सम्पन्न हुने कार्यक्रम फलदायी हुने पोखरेलले बताउनु भएको छ। नेपाल भारत महिला मैत्री समाज र गान्धी एजुकेसन ट्रस्ट कटिहार बीच नेपालका विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा नेपाली विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको नेपाल भारत महिला मैत्री समाजले जानकारी दिएको छ। सम्झौता अनुसार गान्धी एजुकेसन ट्रस्ट बिहार अन्तर्गतका शैक्षिक संस्थामा अध्ययन गर्न जाने नेपाली विद्यार्थीलाई 22वटा पूर्ण छात्रवृत्ति प्रदान गरिनेछ। गान्धी एजुकेसन ट्रस्ट र समाजबीच नेपाल भारत महिला मैत्री समाजले प्रस्ताव गरेका विद्यार्थीहरूलाई डिप्लोमा इन नर्सिङ कोर्स अध्ययनका लागि 11 जनालाई पूर्ण छात्रवृत्ति, बीएससी इन नर्सिङ कोर्सका लागि 11 जनालाई पूर्ण छात्रवृत्ति प्रदान गर्ने सम्झौता भएको छ। त्यसैगरी नेपाल भारत महिला मैत्री समाज र बुद्ध इन्स्टिच्युट अफ टेक्नोलोजी बीच पनि नेपाल भारत महिला मैत्री समाजले प्रस्ताव गरेका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। उक्त सम्झौता अनुसार बुद्ध इन्स्टिच्युट अफ टेक्नोलोजीले डिप्लोमा इन इन्जिनियरिङ कोर्स अन्तर्गत 11 जनालाई पूर्ण छात्रवृत्ति र bachelor in technology BTech course अन्तर्गत 11 जनालाई पूर्ण छात्रवृत्ति प्रदान गर्ने सहमति भएको छ। छात्रवृत्ति 2084 को शैक्षिक क्यालेन्डरबाट सुरु हुने बताइएको छ। नेपाल भारत महिला मैत्री समाजले जीवनदार विद्यार्थीको उच्च शिक्षा अध्ययन गर्ने सपना आर्थिक अभावले अधुरो नरहोस् भन्ने उद्देश्यका साथ छात्रवृत्तिका लागि पहल गरिएको जनाएको छ। नेपाल प्रहरीले प्राविधिक प्रहरी समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त पदहरूमा आवेदन खुलाएको छ। प्रहरी प्रधान कार्यालय नक्सालको मानव स्रोत विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट शाखाले प्राविधिक प्रहरी समूह अन्तर्गत रिक्त रहेका विभिन्न पदमा खुल्ला तथा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न आवेदन खुल्ला गरेको जनाएको छ। ती पदहरूमा योग्यता पुगेका नेपाली नागरिकले आगामी मङ्सिर 4 गतेदेखि पुस 8 गतेसम्म दरखास्त दिन सक्ने गरी व्यवस्था मिलाइएको छ। आवेदन माग गरिएका पदहरूमा सञ्चार निर्देशनालयतर्फ उपसमूह इन्जिनियरिङमा 35, सूचना प्रविधि निर्देशनालयतर्फ उपसमूह इन्जिनियरिङमा 16, भौतिक पूर्वाधार निर्देशनालयतर्फ उपसमूह इन्जिनियरिङमा 8, सवारी महाशाखातर्फ उपसमूह इन्जिनियरिङमा 4, नेपाल प्रहरी केनाइन कार्यालयतर्फ उपसमूह केनाइनमा 3, हात हतियार मर्मत शाखातर्फ उपसमूह हात हतियारमा 1, नेपाल प्रहरी अस्पतालतर्फ उपसमूह स्वास्थ्य 61 गरी कुल 128 जना कर्मचारीका लागि आवेदन खुल्ला गरेको भर्ना छनौट शाखाले जनाएको छ। इन्जिनियरिङ उपसमूहतर्फ सञ्चार निर्देशनालय अन्तर्गतका पदहरूको दरखास्त दर्ता नेपाल नेपाल प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालय नक्सालमा गर्ने व्यवस्था गरिएको छ। त्यस्तै इन्जिनियरिङ उपसमूहतर्फ सूचना प्रविधि निर्देशनालय अन्तर्गतका पदहरूका लागि प्रहरी प्रधान कार्यालय सूचना प्रविधि निर्देशनालयमा, इन्जिनियरिङ उपसमूहतर्फ भौतिक पूर्वाधार निर्देशनालय अन्तर्गतका पदहरूको भौतिक पूर्वाधार निर्देशनालयमा, इन्जिनियरिङ उपसमूहतर्फ सवारी महाशाखा अन्तर्गतका पदहरूको प्रधान कार्यालयको सवारी महाशाखामा, केनाइन उपसमूहतर्फ नेपाल प्रहरी केनाइन कार्यालय अन्तर्गतका पदहरूको नेपाल प्रहरी केनाइन कार्यालयमा, हात हतियार उपसमूहतर्फ हात हतियार मर्मत शाखा अन्तर्गत पदहरूको प्रहरी प्रधान कार्यालयको हात हतियार मर्मत शाखामा र स्वास्थ्यतर्फको दरखास्त दर्ता नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा गर्न मिल्ने गरी व्यवस्था गरिएको भर्ना छनौट शाखाले जनाएको छ। यसैबीच नेपाली सेनाको अधिकृत क्याडेट पदमा भर्ना खुलेको छ। नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानीमा खुल्ला र समावेशी प्रतियोगिताबाट पदपूर्ति गर्न जङ्गी अड्डाले दरखास्त आह्वान गरेको छ। योग्यता पुगेकाहरूले नेपाली सेनाको वेबसाइटबाट अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। त्यो फारम प्रिन्ट गरेर 10 रुपियाँको टिकट टाँसेर आफै उपस्थित भई दरखास्त पेश गर्नुपर्नेछ। अधिकृत क्याडेट पदका लागि सैनिक साधारण सेवातर्फ 229 जनाको भर्ना खुलेको छ। यसभित्र खुल्लामा 122 जनाको कोटा छ। त्यसैगरी सैनिक तालिम तथा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिलाई 12 जनाको कोटामा छुट्याइएको छ। समावेशीतर्फ 17, आदिवासी जनजाति 33, मधेसी 27, दलित 15 र पिछडिएको क्षेत्रमा 3 जनाको कोटा छ। अधिकृत क्याडेट पदका लागि दरखास्त दिने उम्मेद्वार प्रमाणपत्र वा सोसरह उत्तीर्ण हुनुपर्नेछ। अधिकृत क्याडेट वा स्नातक अधिकृत क्याडेट दुवैका लागि एसएलसी वा एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने जनाइएको छ। साथै अधिकृत क्याडेट पदका लागि 18 वर्ष पुरा भई 21 वर्ष ननागेको र स्नातक अधिकृत क्याडेट पदका लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त पेश गर्ने अन्तिम मिति मक्सिर 16 गतेसम्म छ। दोब्बर दस्तुर 13 मक्सिरको 17 गतेदेखि 23 गतेसम्म बुझाउन सकिनेछ। दरखास्त दस्तुर 1000 रुपियाँ तोकिएको छ। तर समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि थप 20% दरले अतिरिक्त दस्तुर लाग्नेछ। दरखास्त दस्तुर नेपाल बैंक लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट बुझाउन सकिने नेपाली सेनाले जनाएको छ। रामेछापको मन्थली विमानस्थलमा तारा एयरका दुई पाइलट बीच शुक्रबार बिहान कुटाकुट भएको छ। तारा एयरका वरिष्ठ क्याप्टेन सन्तोष शाह र अर्का क्याप्टेन सञ्जीव श्रेष्ठबीच विमानस्थलमा नै कुटाकुट भएको हो। क्याप्टेन सन्तोष शाहले बिहान 8 बजे सोलुखुम्बुको लुक्लाबाट जहाज लिएर मन्थली विमानस्थलमा अवतरण गर्नुभएको थियो भने अर्का क्याप्टेन सञ्जीव श्रेष्ठ लुक्ला उडानका लागि विमानस्थलमा रहेको जहाजतर्फ जाँदै हुनुहुन्थ्यो। लुक्लाबाट मन्थली आउनुभएका क्याप्टेन शाह जहाजबाट ओर्लिएर बाहिर निस्किएर हिँड्दै गर्दा जहाज भएको ठाउँतर्फ अर्का क्याप्टेन श्रेष्ठ हुनुहुन्थ्यो। भेटमा क्याप्टेन शाहले क्याप्टेन श्रेष्ठसँग हात मिलाउन खोज्दा श्रेष्ठले एक चर्कन गालामा हानेर धकेलिदिएपछि क्याप्टेन शाह भुइँमा झारिन पुग्दा सामान्य घाइते हुनुभएको थियो। घटनापछि क्याप्टेन श्रेष्ठ जहाज लिएर लुक्लातर्फ उड्नु भएको छ भने कानुनी उपचारका लागि शाह निवेदन लिएर जिल्ला प्रहरी कार्यालय पुग्नु भएको थियो। क्याप्टेन शाहले आफूलाई बिना कारण क्याप्टेन श्रेष्ठले हात हालेको भन्दै आवश्यक कारबाहीका लागि निवेदनसहित कार्यालयमा पुग्नु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब परीक्षक होमबहादुर पराजुलीले जानकारी दिनुभयो। उहाँले घटनाबारे थप अनुसन्धान र सोधपुछ गरिरहेको बताउनुभयो। दुई पाइलटबीच के कारणले कुटाकुट भएको भन्ने बारेमा आफूलाई केही जानकारी नभएको नागरिक उड्डयन प्राधिकरण रामेछापका प्रमुख अशोक थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, घटनापछि क्याप्टेन शाह भएको विमान मन्थली विमानस्थलमा ग्राउन्डेड गरिएको छ भने लुक्ला पुग्नुभएका श्रेष्ठलाई पनि लुक्ला एयरपोर्टमै ग्राउन्डेड गरिएको छ। जहाजका दुई क्याप्टेन बीच भएको कुटाकुटको विषयमा कम्पनीबाट अनुसन्धान भइरहेको र दुवैजना पाइलटको इजाजत पत्र खारेज गरिएको तारा एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभएको छ। प्राधिकरणका अनुसार तारा एयरका क्याप्टेन सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स सस्पेन्समा परेको छ। थप उनीहरूबारे थप अनुसन्धान हुने र कारबाही प्रक्रिया अगाडि बढाइने प्राधिकरणले जनाएको छ। तारा एयरका प्रवक्ता बर्तौलाका अनुसार दुईजना पाइलटबीच व्यक्तिगत कारणले झगडा भएको देखिएको र विस्तृत विवरण आउन बाँकी रहेको बताउनुभयो। उहाँहरूबीच कम्पनीका कारण झगडा भएको देखिन्न। उहाँले भन्नुभयो, कुनै व्यक्तिगत कारण हुन सक्छ। यसैबीच दुई पाइलटबीच विमानस्थलमा भएको झगडा प्रकरणमा नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई पनि निलम्बन गरेको छ। प्राधिकरणका अनुसार यस विषयमा अनुसन्धान अगाडि बढाइएको छ। सो क्रममा विमानस्थलका प्रमुख अशोक थापा निलम्बनमा पर्नुभयो। यसअघि रामेछाप स्थित मन्थली विमानस्थलमा हात हालहाल गर्ने दुई पाइलटलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले ग्राउन्डेड गरेको छ। प्राधिकरणका अनुसार तारा एयरका क्याप्टेन सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स सस्पेन्समा परेको बताइएको छ। लुक्लाबाट मन्थली विमानस्थलमा जहाज अवतरण गराएका पाइलटहरूबीच जहाजबाट झरेपछि हातहालको अवस्था आएको जनाइएको छ।
कपिल वस्तुको शुद्धोदन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद गेवालीमाथि उपाध्यक्ष होम प्रकाश चौधरी कुर्मीले हातपात गरेपछि उहाँलाई कारवाहीको माग गर्दै कर्मचारीले गाउँपालिकाको कामकाज ठप्प पारेका छन्। आफूले चाहे अनुसारको गाडी नपाएको भन्दै बिहिबार दिउँसो कार्यकक्षमा उपाध्यक्ष कुर्मीले प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद गेवालीलाई हातपात गर्दै गालीगलौज गरेपछि त्यहाँका सबै कर्मचारीले त्यसको विरोध गर्दै गाउँपालिका र 6वटा वडा कार्यालयबाट उनी सेवा प्रवाह रोकेका हुन्। पालिकाका सबै काम रोकिएपछि सेवाग्राही पनि मारमा परेका छन्। कर्मचारीलाई त्यहाँका पालिका अध्यक्ष तथा अन्य जनप्रतिनिधिले समेत साथ दिएको बताइएको छ। उपाध्यक्षलाई पक्राउ गरी कारबाहीको माग गर्दै अध्यक्ष कमलेश शरण चौधरी र अधिकृत गेवालीले जिल्ला प्रशासन र प्रहरीमा निवेदन दिए पनि शुक्रबारसम्म उपाध्यक्ष चौधरी कुर्मी पक्राउ नपरेको जनाइएको छ। प्रक्रिया पुर्याएर उपाध्यक्षलाई कारबाहीको दायरामा ल्याइनुपर्ने प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्यले बताउनु भएको छ। जिल्लामा रहेका 10 स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतले पनि उपाध्यक्षलाई कडा कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएपछि यो विषय थप पेचिलो बनेको छ। बिहिबार दिउँसो 2 बजेतिर अधिकृत गेवालीको कार्यक्रममा प्रवेश गरेर उपाध्यक्षलाई हातपात गरी गालीगलौज गरेको बताइएको छ। वाद विवादका क्रममा गेवालीको टेबलको सिसा पनि फुटेको छ। गाडी चाहियो भन्दै हातपात गरेको अधिकृत गेवालीले बताउनुभयो। तर उपाध्यक्ष कुर्मीले आफ्नो अधिकारले पाएका विषयवस्तुमा तोक आदेश गर्दा व्यवस्था गरेको र काम विशेषले कार्यालयको गाडी माग्दा नदिएकाले विवाद भएको दावी गर्नुभएको छ। यहाँ पालिका अध्यक्ष र उपाध्यक्ष बीच विवाद भएकाले समयमै बजेट समेत आएको थिएन। सप्तकोशी नदीमा मोटरबोट दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। सुनसरीको चतरा पुलमा सशस्त्र प्रहरी बल बराहा वाहिनीको विपद उद्धार परीक्षण कार्यक्रमका क्रममा प्रयोग गरिएको मोटरबोट दुर्घटनामा परेको। सशस्त्र प्रहरी बलले परीक्षण गर्ने क्रममा कार्यक्रममा सहभागी सञ्चारकर्मी आगन्तुकहरू दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा सञ्चारकर्मीहरू शम्भु पोखरेल, महाप्रसाद खतिवडा, कुमुद अधिकारी लगायत घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी कोशी नदीमा डुबेका उनीहरूको सशस्त्र प्रहरी बलको गोताखोर टोलीले उद्धार गरेको थियो। दुर्घटनामा परी घाइते भएकाहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र स्थानीय स्वास्थ्य संस्थाहरूमा उपचार गरिएको जनाइएको छ। लिखु जलविद्युत आयोजनामा कार्यरत कैलाश कार्कीको शव अलपत्र परेको छ। बुधबार राति रामेछापको उमाकुण्ड गाउँपालिका 1 कोरेममा कार्कीको शव बीच बाटोमै छोडेर लिखु जलविद्युत आयोजनाका प्रतिनिधि सम्पर्कविहीन भएपछि उहाँको शव अलपत्र परेको छ। बुधबार रामेछापको गोकुल गङ्गा गाउँपालिका 1 साङबा डाँडाका कार्कीको आयोजनामा काम गर्ने क्रममा ज्यान गएको थियो। घटनास्थलमा ज्यान गुमाएका कार्कीलाई उपचारका लागि अस्पताल लैजाने भन्दै आयोजनाका प्रतिनिधिले एम्बुलेन्समा राखेर लैजाँदै गर्दा स्थानीयले बाटोमै रोकेका थिए। त्यसअघि आयोजनाले शव नै गायब गराउने र टाढा लगेर मृतकका परिवारलाई मात्र सुटुक्क बोलाई जिम्मा लगाउने गरेको भन्दै स्थानीयले सब बाटोमै रोकेका हुन्। राति शवलाई लगिँदैछ भन्ने सुनेपछि आफूसहित बाटोमा पुगेर एम्बुलेन्स रोकेको र एम्बुलेन्स रोकेपछि आयोजनाका प्रतिनिधि भागेको लिखु पिके गाउँपालिका 3 का अध्यक्ष ध्रुव बस्नेतले बताउनुभयो। लिखु पिके गाउँपालिका पनि लिखु आयोजनाको प्रभावित क्षेत्रमा पर्छ। आयोजनाका प्रतिनिधिले बीच बाटोमै शव अलपत्र छोडेर फरार भएपछि साङबा डाँडाबाट पुगेका मृतकका आफन्त, स्थानीयवासी र प्रहरीले शव कुरिरहेका छन्। घटनाका बारेमा यथार्थ अनुसन्धान र मृतकका परिवारलाई क्षतिपूर्ति तथा राहतको व्यवस्था नहुन्जेल शव नउठाउने मृतकका आफन्तले अडान लिएका छन्। मृतकका आफन्त र स्थानीयले आयोजनाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आयोजनाका प्रतिनिधि जिम्मेवार नभन्दा समस्या आएको वडा अध्यक्ष बस्नेतले बताउनुभयो। घटनाको अनुसन्धानका लागि टोली पठाइएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। भारतमा गाडी दुर्घटनामा परेर एकै परिवारका 5 जना नेपालीको ज्यान गएको छ। कर्नाटक राज्य अन्तर्गत गुलबर्गा जिल्लाको तलका भन्ने स्थानमा ट्रक र मोटरसाइकल ठोकिएर भएको दुर्घटनामा परी सुर्खेतका एकै परिवारका 5 जनाको ज्यान गएको। सुर्खेतको चौकुने गाउँपालिका 7 अमला टाकुराका रतन नेवार, उहाँकी श्रीमती अस्मिता, 5 वर्षीय छोरा मिलन, 2 वर्षका छोरा धड्कन र बुहारी भाइकी श्रीमती सुस्मिता नेवारको ज्यान गएको गाउँपालिकाका अध्यक्ष खड्गविकले जानकारी दिनुभयो। नेवार परिवार रोजगारीका सिलसिलामा भारत पुगेका थिए। उनीहरूको उतै अन्त्येष्टि गर्ने तयारी भएको गाउँपालिका अध्यक्ष विकले बताउनुभयो। फोहोर मैला व्यवस्थापनबारे अध्ययन गर्न ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन सहितको टोली भारतको राजधानी दिल्ली पुगेको छ। भारत भ्रमणमा रहनुभएका महर्जनले भारतको दिल्लीमा फोहोर व्यवस्थापन क्षेत्रमा उदाहरणीय काम भएको बताउँदै त्यसको अनुसरण नेपालले गर्नुपर्ने बताउनु भएको छ। दिल्लीमा रहेको फोहोर मैला प्रशोधन केन्द्र हेरेपछि उहाँले भन्नुभयो, यस्तो फोहोर प्रशोधन केन्द्र सबै पालिकालाई आवश्यक छ, तर पालिका मात्रैको प्रयासले पुग्दैन। महर्जनले राजधानीमा पनि फोहोर व्यवस्थापनका लागि उदाहरण लिएर काम गर्ने बताउनु भएको छ। भारत सरकारको निमन्त्रणामा फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन, स्मार्ट सिटीका अन्य अवयवहरूका बारेमा भारतको विभिन्न शहरको अध्ययन गर्न 14 नम्बर वडा अध्यक्ष अमृत जङ महत र पर्यटन सल्लाहकार दिलेन्द्र राज श्रेष्ठ सहित भारत पुगेको जनाइएको छ। दिल्लीमा फोहोर व्यवस्थापनका लागि आरई सस्टेनेबिलिटी लिमिटेडले यो फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालन गरेको छ। यो प्रशोधन केन्द्रबाट 24 मेगावाट बिजुली समेत उत्पादन हुने आरआई सस्टेनेबिलिटी लिमिटेडका उपाध्यक्ष डीपी सिंहले मेयर महर्जनलाई जानकारी गराउनुभयो। यो केन्द्रले प्रशोधित गरेको फोहोरबाट कम्पोस्ट मल बनाइन्छ, बिजुली उत्पादन गरिन्छ। प्लास्टिकका सामान बनाउनका लागि पनि आवश्यक कच्चा पदार्थ समेत यो प्रशोधन केन्द्रबाट उत्पादन हुन्छ। सिंहका अनुसार वार्षिक 20,000 मेट्रिक टन कम्पोस्ट मल उत्पादन हुन्छ। 50 किलोको मललाई 250 भारू पर्छ। फोहोरबाट बग्ने झोल लिचेतको समेत केन्द्रमा प्रशोधन गरिएको छ। उक्त झोलबाट प्रशोधित भएर बनेको पानी बोट बिरुवाका लागि प्रयोग गरिने केन्द्रले जनाएको छ।
दीपावली र छठ पर्वको मुखमा उखुको अनुदान रकम पाउँदा किसानहरूलाई राहत मिलेको छ। यसै उसै दशैं टार्नु परेको आफूहरूका लागि दीपावली र छठ अघि अनुदान रकम आउँदा के के न पाए जस्तो भएको किसानहरूले बताएका छन्। जिल्ला स्थित एभरेस्ट र सिद्धिविनायक चिनी उद्योगमा उखु बुझाएका महोत्तरीका किसानले अहिले उखु खेती बापतको सरकारी अनुदान रकम पाएका हुन्। दशैं कसै गरी टारियो, अब दीपावली र छठ मुखमा छन्, के गर्ने होला भन्ने चिन्ता थियो, पैसा आयो। चाडबाडको मुखमा उखुको अनुदान बापतको रकम पाएपछि राहत मिलेको छ। भङ्गाहा चारका किसान अरुण गिरीले भन्नुभएको छ, मौकामा राहत मिल्यो, अब दीपावली र छठ टारिन्छ। गिरी जस्तै अन्य किसान पनि चाडबाड कसरी टारौँ भन्ने बिलक बन्द परेका बेला अनुदान रकम पाइएको भन्दै खुसी व्यक्त गरेका छन्। दुवै उद्योगमा उखु बुझाउने जिल्लाका 12,673 किसानलाई अनुदान बापतको जम्मा 18,47,79,000बाट सम्बद्ध किसानले पाउने हिस्सा निजहरूको ब्याङ्क खातामा पठाइएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2079-80 को क्रसिङका बेला उखु बुझाएका किसानलाई सरकारले अहिले अनुदान बापतको रकम उपलब्ध गराएको जनाइएको छ। किसानले उखु बुझाएको झण्डै एक वर्षपछि अनुदान बापतको रकम अहिले पाएको बताइएको छ। गत वर्ष पनि किसानले दशैं अघि अनुदान रकम पाएका थिए। यसपालि सरकारले निकासा पठाउन ढिलो गर्दा किसानको खातामा रकम पुग्न ढिलो भएको उक्त कार्यालयले स्पष्ट पारेको छ। खसीको मासु भन्दै उपभोक्तालाई झुक्क्याएर बाख्राको मासु बेच्दै आएका एक मासु पसलका सञ्चालकलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर स्थित गुलजार मोहम्मदले साहिल फ्रेस हाउसका सञ्चालक गुलजार मोहम्मद पक्राउ परेको जनाइएको छ। उनको पसलबाट खसीको 21 किलो र बाख्राको 8 किलो मासु समेत बरामद गरिएको जनाइएको छ। बाख्राको मासु बेचिरहेको गुनासोपछि इलाका प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले उनको पसल अनुगमन गरेको थियो। सो क्रममा बाख्राको मासु भेटिएपछि प्रहरीले गुलजारलाई पक्राउ गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाएको छ। पसलको अगाडि खसीको मासु सानो टुक्रासँगै छाला बिनाको बाख्रालाई खसीको अण्डकोश र पिसाब गर्ने लिङ्ग जस्तो बनाई खसीको मासुसँगै बिक्री गर्नका लागि राखेको अवस्थामा मासु भेटिएको प्रहरीले जनाएको छ। भिजिट वा पर्यटन भिजा मार्फत ओमान पुगेकाहरूले भिजा परिवर्तन गरेर काम गर्न नपाउने भएका छन्। ओमानका लागि नेपाली राजदूतावासले सूचना जारी गर्दै अक्टोबर 31 देखि भिजिट वा पर्यटन भिजामा गएकाहरूको वर्किङ भिजामा परिवर्तन नहुने बताएको छ। भिजिट भिजामा ओमान गइसकेपछि सो भिजाको प्रकार परिवर्तन गरी काम गर्न पाउने भिजामा परिवर्तन नहुने भएको जानकारी गराइन्छ, दूतावासले जारी गरेको सूचनामा भनिएको छ। त्यस्तै ओमानमा भिजिट भिजा वा पर्यटन भिजामा लगेर रोजगारी दिने भन्ने कुरा नपत्याउन र रोजगारी दिने कुरा भनेर आश्वासन देखाउने गरेको भन्दै यस विषयमा सचेत हुन समेत दूतावासले आग्रह गरेको छ। पछिल्लो समय रोजगारीका नाममा भिजिट वा पर्यटन भिजामा ओमान पठाउने क्रम बढेपछि यस्तो कडाई गरिएको जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नेतृत्वमा काठमाडौँ उपत्यकामा अवैध रूपमा लुकाइएको चिनी खोज तलास गर्न तीनवटा टोली परिचालन भएको छ। तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयका अधिकारी, नापतौल तथा गुणस्तर विभाग, वाणिज्य विभाग, आन्तरिक राजस्व कार्यालय सहितको टोली परिचालन भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। उपत्यकामा चिनीको खोज तलास गर्न तीनवटा टोली परिचालन भएको छ। बैठकमा सहभागी एक अधिकारीले भन्नुभयो, नेपाल प्रहरी सहित जिल्ला प्रशासन, नापतौल, आन्तरिक राजस्व लगायतका सबै निकाय अनुगमनमा सहभागी छन्। प्रधानमन्त्री कार्यालयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरूबीच चिनी अनुगमनबारे छलफल भएको जनाइएको छ। तीनवटै सुरक्षा निकायको बैठकमा काठमाडौँमा लुकाइएको चिनी खोज्न सबै संयन्त्र प्रयोग गर्ने निर्णय भए बमोजिम टोली परिचालन भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैबीच नेपाललाई तिहार अघि नै 25,000 मेट्रिक टन चिनी उपलब्ध गराउन भारत सहमत भएको छ। बजारमा चिनीको अभाव चुलिएपछि केही दिन अघि सरकारले भारतलाई छोटो बाटोबाट चिनी उपलब्ध गराइदिन माग गरेको थियो। भारतीय दूतावास मार्फत भएको कूटनीतिक पहलमा भारतले चिनी दिन सहमति दिएको वाणिज्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र प्रसाद ठाकुरले भारतले दिनेमध्ये 20,000 मेट्रिक टन चिनी तिहार अगावै ल्याउने गरी खरिद प्रक्रिया थालेको बताउनुभयो। हामीले केही दिन अघि गरेको प्रस्तावमा भारत चिनी उपलब्ध गराउन सहमत भएको छ, सहसचिव ठाकुरले भन्नुभएको छ। तिहार अघि नै 20,000 मेट्रिक टन चिनी उपलब्ध गराउने गरी खरिदको प्रक्रिया सुरु भएको छ। मन्त्रालयका अनुसार भारतसँग खरिद गर्न लागि 25,000 मेट्रिक टन चिनी मध्ये 20,000 मेट्रिक टन चिनी भन्सार छुटको हुनेछ। यो चिनी अबको एक हप्ताभित्रै ल्याइने ठाकुरले बताउनुभयो। यस्तै बाँकी रहेको 5,000 मेट्रिक टन चिनी भने तिहारपछि भन्सार छुट बिना नै ल्याइने मन्त्रालयले जनाएको छ। सहुलियतको 20,000 मेट्रिक टन चिनीको खरिद प्रक्रियाका लागि सरकारले शुक्रबार नै परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासमा पत्राचार गरिसकेको मन्त्रालयले जनाएको छ। भारतले नेपाललाई सरकारी कम्पनीबाटै चिनी बिक्री गर्ने र सो चिनी नेपालको खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट खरिद हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सरकारले साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई चिनी ल्याउन अनुमति दिएको छ। दुवै कम्पनीले तिहार अघि नै 10-10 हजार मेट्रिक टन चिनी खरिद गरेर ल्याएर बिक्री गर्ने मन्त्रालयले जनाएको छ। द्रुत प्रक्रियाबाट चिनी खरिदका लागि साल ट्रेडिङको संयन्त्रले काम गरिरहेको र अहिले चिनीको गुणस्तर मूल्यमा अन्तिम छलफलमा भइरहेको मन्त्रालयको भनाइरहेको छ।
नेपाललाई वेडिङ डेस्टिनेसनका रूपमा प्रवर्धन गर्ने उद्देश्यले पहिलो पटक इन्डो नेपाल वेडिङ समिट 2023 को आयोजना गरिएको छ। नेपाल पर्यटन बोर्डको समन्वय तथा सहकार्यमा आयोजना भएको दुई दिने सम्मेलनमा छिमेकी मुलुक भारतका 25 भन्दा बढी वेडिङ अर्गनाइजेसन कम्पनीको सहभागिता रहेको छ। सम्मेलनको पहिलो दिन बिजनेस टु बिजनेस B2B कार्यक्रम आयोजना गरिएको छ। B2B अन्तर्गत नेपाल र भारतका सरोकारवाला बीच व्यावसायिक प्रवर्धनका कार्यक्रम भएको जनाइएको छ। नेपाललाई वेडिङ गन्तव्यका रूपमा स्थापित गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले बताउनुभयो। सबैभन्दा धेरै भारतीयलाई नेपालमा आई विवाह गर्न कसरी आकर्षित गर्ने तथा विवाहका लागि कपडा र गरगहना सहज रूपमा ल्याउने वातावरण बनाउन नीतिगत सुधारका लागि सरोकारवाला निकायसँग बहस गर्ने उद्देश्यले सम्मेलन गरिएको हो, उहाँको भनाइरहेको छ। भारतीयले विवाहमा सुन र गाडी बढी प्रयोग गर्ने भएकाले उनीहरूका सामान सहज रूपमा यहाँ ल्याएर वैवाहिक कार्यक्रम सम्पन्न गर्ने वातावरण बनाउन सके नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने डाक्टर रेग्मीको विश्वास छ। भारतको चर्चित इभेन्ट म्यानेजमेन्ट कम्पनी EEमा अध्यक्ष समिट गार्जले नेपाल र भारत बीचको सांस्कृतिक रहनसहन पनि मिल्दोजुल्दो भएकाले नेपालमा वेडिङ महोत्सवको प्रचुर सम्भावना भएकाले पहिलोपटक नेपाललाई गन्तव्यका रूपमा जोडिएको उहाँले बताउनु भएको छ। उहाँले यस किसिमको कार्यक्रमले दुई देशबीचको सम्बन्धलाई थप मजबुत तुल्याउने र व्यावसायिक लाभ हासिल गर्न पनि सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। B2B कार्यक्रममा पुष्प व्यवसायी, कपडा व्यवसायी, इभेन्ट म्यानेजमेन्ट कम्पनी, मेहेन्दी र मेकअप सम्बन्धी व्यवसायी लगायतलाई भारतमा वेडिङ कम्पनीसँग छलफल गराई व्यवसाय साझेदारीको अवसर प्रदान गर्न कार्यक्रमले सहयोग पुग्ने बताइएको छ। सम्मेलनमा नेपालका 5 तारे र 4 तारे होटल तथा लग्जरी रिसोर्टको सहभागिता थियो। त्यस्तै पर्यटन विभाग, अध्यागमन विभाग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख र प्रतिनिधिको पनि कार्यक्रममा सहभागी छ। कार्यक्रममा भारतका चर्चित कलाकार अमिताभ बच्चन, ऐश्वर्या राय तथा चर्चित व्यवसायी मुकेश अम्बानीको विवाह गराउने कम्पनी पनि सहभागी रहेको बोर्डले जनाएको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत रेग्मीका अनुसार नेपालका 5 तारे र 4 तारे सबै होटलमा विवाह गराउन सकिन्छ। नेपालमा विवाहपछि 4 तारे होटलमा पार्टी दिने प्रचलन छ, तर भारतमा विवाह नै विदेशमा गएर गर्ने चलन छ। कतिपय सम्भ्रान्त परिवारका बिहेहरू वर्षमा करिब 1000को थाइल्यान्डमा र नेपालमा वार्षिक 100को हाराहारीमा यस्ता विवाह हुने गरेका छन्। यस्ता विवाहमा मध्यम परिवारले 1 देखि 10 करोड रुपियाँसम्म खर्च गर्ने गरेका छन्। भारतमा पछिल्लो समय विदेशमा गएर विवाह गर्ने करिब 20% बढेको पाइएको तथ्याङ्क भेटिन्छ। वेडिङ समिट माइस टुरिज्मको महत्त्वपूर्ण अङ्ग भएकाले आगामी दिनमा नेपालमा ठूला अन्तर्राष्ट्रिय इभेन्ट मार्फत गन्तव्य प्रवर्धन गर्ने बोर्डको योजना रहेको कार्यकारी प्रमुख रेग्मीले बताउनुभयो। यस किसिमको कार्यक्रमले विवाह पर्यटनका रूपमा पनि नेपालको गन्तव्यको प्रचार प्रसारका साथै आर्थिक रूपमा समेत नेपाललाई फाइदा पुग्ने आयोजकको विश्वास छ। आगामी दिनमा यो सम्मेलनलाई वार्षिक रूपमा थप व्यवस्थित ढङ्गले आयोजना गर्ने बोर्डको योजना रहेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज ऐतिहासिक भ्रमणका क्रममा चीन प्रस्थान गर्नुभएको छ। यो भ्रमण ठूलो व्यापारिक र रणनैतिक प्रतिद्वन्द्वी चीनसँग चिसो सम्बन्ध पग्लिएको सङ्केत रहेको बुझिएको छ। उहाँको बेजिङ र साङ्घाईको 4 दिने भ्रमण 7 वर्षमा कुनै पनि अस्ट्रेलियाली नेताको पहिलो भ्रमण हो। अरबौं डलरको व्यापारिक नोक्सान हुने गरी कूटनीतिक विघटन भएपछि दुई मुलुक बीचको सम्बन्ध सुदृढ स्थितिमा रहेको भन्ने रूपमा यो भ्रमणलाई हेरिएको छ। गत वर्षको मे महिनाको निर्वाचनपछि अल्बानिज सरकारले प्रशान्त क्षेत्रमा बेजिङको बढ्दो प्रभावको सामना गर्दै आफ्नो मुलुकको सबैभन्दा ठूलो व्यापारिक साझेदारसँग मित्रतापूर्ण सम्बन्ध बनाउने प्रयासमा चीनसँग दोहोरो रणनीति अपनाएको छ। अघिल्लो सरकारले 5G प्रविधिको हुवाईमाथि प्रतिबन्ध लगाउने र कोभिड-19को उत्पत्तिको अनुसन्धान गर्ने आह्वान गरेपछि आक्रोशित चीनले सन् 2020मा अस्ट्रेलियाली सामानहरूलाई दण्डात्मक भन्सार शुल्क लगाएको थियो। तर अस्ट्रेलियाको नयाँ सरकार अन्तर्गत स्वरमा परिवर्तनसँगै तीमध्ये अधिकांश अवरोधहरू हटाइएको छ। चीन अस्ट्रेलिया सम्बन्ध अब स्थापना हुने र पुनः सुरु हुने महत्त्वपूर्ण मोडमा छ। अस्ट्रेलियामा चीनका राजदूत जी ओकियानले प्रधानमन्त्री अल्बानिजको भ्रमण अघि एक लेखमा भनेका छन्। उनले दुवै पक्षको अथक प्रयासबाट चिनिया बजारमा अस्ट्रेलियाली कोइला, काठ र जौको निर्यात पुनः सुरु भएकोमा सराहना व्यक्त गरेका छन्। चीनले 5 महिनाको समीक्षापछि वाइनमाथि लगाएको भन्सार शुल्क दरलाई पनि घटाउने सङ्केत दिएको छ। चीनले अहिले पनि आयातमाथि रोक लगाइएका केही उत्पादनमा वाइन पनि एक रहेको थियो। चीनसँग सहज कूटनीतिक र व्यापारिक सम्बन्ध सुरु भए पनि दुवै मुलुक रणनीतिक रूपमा एकजुट नभएको प्रधानमन्त्री अल्बानिजले स्पष्ट पारेका छन्। गत महिना वासिङटन भ्रमणका क्रममा उनले भनेका छन्, यो विषयमा मेरो स्पष्ट भनाइ छ, हामी भिन्न इतिहास, मूल्य र राजनैतिक प्रणाली भएका दुई मुलुक हौँ। चीनले स्वयंलाई यथास्थितिको पक्षमा एक शक्तिका रूपमा नहेरेको भन्दै उनले भनेका छन्, ऊ आफ्नो रुचिको मूल्यहरूप्रति अधिक अनुकूल हुने क्षेत्र चाहन्छ, उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय निकायमा अन्तर्राष्ट्रिय नियममा आधारित व्यवस्थापनबाट लाभान्वित हुने प्रत्येक मुलुकको जिम्मेवारी भनेको उसले यसको रक्षाका लागि मिलेर काम गर्नुपर्छ भन्दै प्रधानमन्त्री अल्बानिजले प्रत्येक मुलुकलाई आफ्नो भाग्य चयन गर्ने अधिकारको रक्षा गर्न र मानवाधिकारलाई कायम राख्न आह्वान गरेको जनाइएको छ।
उत्तरी इरानमा शुक्रबार एक लागु औषध पुनर्स्थापना केन्द्रमा भएको आगलागीमा कम्तीमा 27 जनाको ज्यान गएको त्यहाँको न्यायपालिकाले जनाएको छ। लाङरोडमा लागु औषध पुनर्स्थापना केन्द्रमा आगो लाग्दा 27 जनाको ज्यान गएको छ र 12 जनालाई अस्पताल पुर्याइएको छ। तेहरानबाट उत्तरमा गिलान प्रान्तको लङ्गारोड सहरको न्यायपालिकाको मिजान अनलाइन समाचार वेबसाइटले प्रान्तीय मुख्य न्यायाधीश इस्माइल साधेघीलाई उद्धृत गर्दै भनेको छ। आगलागीको कारण तत्काल थाहा नभए पनि सादेघीले अनुसन्धान जारी रहेको बताएका छन्। केन्द्रमा 40 जनासम्म अटाउन सक्ने मिजानले बताएको छ। स्थानीय ISNA समाचार एजेन्सीले आगलागीको फुटेज सार्वजनिक गरेको छ, जसमा रातिको समयमा आगोले आकाश उज्यालो भएको र धुवाको मुस्लो देखिएको छ। अन्य तस्बिरमा आगो निभाएपछि व्यापक क्षति भएका स्थलहरू देखाइएको छ। अगस्तमा तेहरानको ग्रान्ड बजारमा आगलागी हुँदा कैयौँ पसल जले पनि मानवीय क्षति पनि भएको थिएन। यस्तै सन् 2017 को जनवरीमा तेहरानमा 15 तलाको प्लास्टको सपिङ सेन्टरमा आगलागी हुँदा 16 अग्नि कमिसनकर्ता सहित कम्तीमा 22 जनाको ज्यान गएको थियो। चौधौं एसियाली पारा खेलकुदमा नेपाललाई काँस्य पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई 1 लाख नगदसहित सम्मान गरिएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा पलेसालाई नेपाल तेक्वान्दो सङ्घ र कृषि विकास बैङ्कले नगद तथा सम्मानपत्रसहित सम्मान गरेको हो। सो अवसरमा टोलीका प्रशिक्षक कविराज नेगी लामालाई पनि सम्मान गरिएको छ। सम्मान थापेपछि प्रशिक्षक नेगीले नेपाल तेक्वान्दो सङ्घले पलेसा जस्तो खेलाडीहरूलाई यहाँसम्म पुर्याउन र उत्पादन गर्न ठूलो भूमिका रहेको स्मरण गर्नुभएको छ। उहाँले भन्नुभयो, यो जितेर ल्याएको काँस्य पदक सम्पूर्ण नेपालीको र देशको हो। यसका लागि म पलेसा गोवर्धनलाई धन्यवाद दिन चाहन्छु। नेपाल तेक्वान्दो सङ्घले पलेसा जस्तो खेलाडीलाई यहाँसम्म पुर्याउन र उत्पादन गर्न ठूलो भूमिका खेलेको छ। पलेसा सबैका लागि उदाहरण पनि बन्न सफल भएको छ, उहाँको भनाइरहेको छ। यस्तै पलेसा गोवर्धनले गोल्डको लक्ष्य तयारीको अभावमा पुरा हुन नसकेको भन्दै आउँदो दिनमा अझै मेहनत गर्ने बताउनु भएको छ। म एक्लै थिएँ, धेरै गाह्रो भइरहेको थियो, कसैको सहयोग नपाएको कारणले पनि अलि राम्रो भएन, तर मेरो लक्ष्य भनेको गोल्ड ल्याउने नै थियो। म अरूभन्दा फरक भए पनि मेरो परिवारले मलाई अझ बलियो बनाउनका लागि तेक्वान्दोमा राख्नु भएको हो। उहाँहरूको साथ नभएको भए म आज यहाँसम्म आउन सक्न थिएन होला, उहाँको भनाइ छ। पलेसाले चीनको हङझाओमा आयोजना भएको एसियाली पारा खेलकुदमा तेक्वान्दो खेलमा महिलातर्फ के 44 57 केजी मुनिको क्याटेगोरीमा इतिहास रच्दै काँस्य पदक जितेकी थिइन्। पलेसाले चीनकी लेटिङ याङलाई सेमिफाइनलमा पराजित गर्दै काँस्य पदक जितेकी हुन्। यो वर्ष एसियाली पारा खेलकुदमा एथलेटिक्स, ब्याडमिन्टन, साइक्लिङ, पौडी, taekwondo, judo, power lifting, shooting र टेबल टेनिस गरी विभिन्न 10 खेलका विधामा नेपालका 19 जना पारा खेलाडीले भाग लिएका थिए। बहराइनलाई हराउँदै ओमान आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा छनौट भएको छ। शुक्रबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको सेमिफाइनल खेलमा ओमानले बहराइनलाई 10 विकेटले हराएको। बहराइनले दिएको 107 रनको सामान्य लक्ष्य ओमानले 14 ओभर 1 बलमा 1 विकेट पनि नगुमाई भेटाएको। ओमानका काश्यप प्रजापतिले 57 र प्रतीक अथवालेले 48 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको बहराइनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 106 रन बनायो। बहराइनका इमरान अलीले सर्वाधिक 30 रन बनाए। बलिङतर्फ ओमानका अकिब इलियासले 4 विकेट लिएका थिए। अर्को सेमिफाइनलमा युएईलाई हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ र नेपाल पनि T20 विश्वकपमा छनौट भएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले बालबालिकामा हुने ADHD कस्तो समस्या हो भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। Attention deficit hyper activity disorder ADHD बाल्यकालमा धेरै देखिने विकास सम्बन्धी विकार हो। यसलाई एकै ठाउँमा ध्यान केन्द्रित गर्न नसक्ने, चुलबुली, चकचके व्यवहार देखाउने तथा त्यस्तो किसिमको समस्या भनेर बुझ्दा हुन्छ। यो समस्या बालबालिकामा मात्र होइन, युवाहरूमा पनि देखिने गर्छ। ADHD समस्या हेर्दा सामान्य लागे पनि युवावस्थासम्म रहन सक्ने भएकाले यसबारे केही कुरा थाहा पाउन जरुरी छ। यदि कुनै बच्चाले लामो समय एउटै काममा ध्यान केन्द्रित गर्न सक्दैन, एउटा कुनै काम गरिरहेको छ भने त्यो काम छोडेर एकछिनमा अर्को काम गर्न थाल्छ, सामानहरू हराउँछ, बिर्सन्छ भने एटेन्सन डिफिसिटको लक्षण भयो। धेरै चकचक गर्छ, एकै ठाउँमा लामो समय नबस्ने, पालो कुर्न नसक्ने, धैर्यता नहुने, एकदमै धेरै ऊर्जा छ भने चाहिँ यो हाइपर एक्टिभिटी डिसअर्डरको लक्षण भयो। कुनै बालबालिकामा एटेन्सन डिफिसिट र हाइपर एक्टिभिटी डिसअर्डर दुवैको लक्षण देखिन्छ भने केहीमा एटेन्सन डिफिसिट र केहीमा हाइपर एक्टिभिटी डिसअर्डरको लक्षण मात्र पनि देखिन सक्छ। ADHD को लक्षण 3 देखि 4 वर्षको उमेरदेखि नै देखिन थाल्छ। 6 वर्ष मुनिका बालबालिकामा चकचक गर्ने, ठाउँमा नबस्ने, दौडेको दौडै गर्ने जस्ता व्यवहारमा देखिने समस्या हाइपर एक्टिभिटी बढी देखिन्छ। ध्यान केन्द्रित गर्न नसक्ने, आफ्नो सामान हराउने, बिर्सने जस्ता टेन्सन समस्या भए नि स्कुली बालबालिका र किशोर किशोरीहरूलाई बढी देखिन्छ। त्यसो भए ADHD को कारण के हो त? ADHD लगायत विभिन्न मनोरोगहरूको मुख्य दुई कारण हुन्छ, एउटा जैविक र अर्को वातावरणीय कारण। ADHD को 70 देखि 80% कारण जैविक हो, जुन जन्मिँदा नै लिएर आएको हुन्छ। मस्तिष्कको विकास राम्ररी विकास भएको छैन, मस्तिष्कको अगाडिको भागको ढिलो विकास हुन्छ भने बालबालिकामा यस्तो समस्या देखिन्छ। हामीमा धैर्यता, एकाग्रता दिने काम मस्तिष्कको अगाडिको भागले गर्छ। त्यसको विकास राम्ररी नभएको अवस्थामा एडीएचडीको समस्या देखिन्छ। परिवारका सदस्यहरूमा यो समस्या छ भने पनि त्यो परिवारको बच्चामा यस्तो समस्या हुने सम्भावना हुन्छ। साथै बच्चा समयभन्दा अगावै जन्मिएको छ, बच्चाको तौल एकदमै कम छ भने त्यस्ता बच्चामा यो समस्या देखिने सम्भावना बढी हुन्छ। गर्भावस्थामा सुत्केरी महिलाले चुरोट रक्सी खाएकी छिन् भने जन्मिने बच्चा यो समस्या देखिने सम्भावना हुन्छ। घरको वातावरणमा राम्रो छैन, झैझगडा भइरहन्छ, बच्चाको स्याहारकर्ता परिवर्तन भइरहेका छन् र बच्चामा दुर्व्यवहार भएको छ भने पनि यस्ता बालबालिकामा पनि एडीएचडी देखिने सम्भावना रहेको हुन्छ। बच्चालाई एडीएचडी भएको कसरी पत्ता लगाउने त? बच्चा जुनसुकै काममा एकाग्रताको साथ लाग्न सक्दैन, अनावश्यक चकचक गर्छ, आवश्यकता बढी बोल्छ, नसोची बोल्ने लगायतका लक्षण देखाउँछ भने उसलाई एडीएचडी भएको छ कि भनेर अभिभावक सचेत हुनुपर्छ। यस्ता बालबालिकामा सजिलै विचलित हुने, बढी बिर्सिने, एउटा काम पुरा नगरी अर्को काम सुरु गर्ने, नयाँ विषय सिक्न गाह्रो हुने लगायतका समस्या देखिने गर्छ। प्रश्न पुरा नहुँदै उत्तर भनिहाल्ने, सजिलै भ्रमित हुने जस्ता लक्षण पनि देखिन्छ, जसको प्रत्यक्ष असर उसको पढाइमा पर्छ। साथीहरूसँग मिलेर बस्न र खेल्न नसक्ने, छटपटाइरहने समस्या पनि हुन्छ। त्यस्ता व्यक्तिले अरूको काममा हस्तक्षेप गर्ने पनि गर्दछन्। अब यसको उपचार के छ त? यो समस्यालाई जाँच गरेर पत्ता लगाउने भन्ने हुँदैन। लक्षणको आधारमा मनोचिकित्सक र मनोविज्ञले यसलाई पत्ता लगाउँछन्। समयमा उपचार गर्यो भने यो समस्या पूर्ण रूपमा निको हुन सक्छ। यसको लागि औषधि सेवन गर्नुपर्ने हुन्छ। स्टिमुलेन्ट र एटोमोक्सेटाइन जस्ता औषधिको प्रयोग गर्न सकिन्छ, तर आफू खुसी यस्ता औषधिको प्रयोग गर्न मिल्दैन, चिकित्सकलाई देखाउनुपर्छ। तर नेपालमा स्टिमुलेन्ट नेपालमा पाइँदैन, एटोमोक्सेटाइन मात्र पाइन्छ। औषधिसँगै परिवार, विद्यालय र शिक्षकलाई बच्चासँग कसरी व्यवहार गर्ने, उनीहरूलाई कसरी प्रतिक्रिया दिने भन्ने कुरा सिकाइन्छ। जस्तो लामो समय एकैपटक पढाउनु भन्दा 15 मिनट पढाउने र 5 मिनट ब्रेक दिने, उसको ध्यान केन्द्रित गराउन उसलाई ध्यान केन्द्रित गर्नुपर्ने खालको खेल खेलाउने, बच्चाको ऊर्जा धेरै छ भने उफ्रिने, दौडिने जस्ता खेलमा सहभागी गराउने गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक डाक्टर उत्कर्ष कार्कीले दिएको हेल्थ टिप्स एडीएचडी कस्तो समस्या हो भन्ने विषयवस्तुमा यहाँहरूलाई हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।